डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब हिजो 2081-82को बजेट आयो होइन, समग्रमा बजेटको राम्रा पक्ष नराम्रा पक्षहरू डाक्टर साहबलाई चाहिँ के लाग्यो?
बजेट अक्सफोर्डबाट अथवा अमेरिकाबाट बेलायतबाट पिएचडी गरेर आउँदा बनाउँदाहरूले भन्दा पहिलेका थिए नि त महत एन्ड कम्पनी अथवा महेश आचार्य अनि अथवा त्यस्तै गरेर हाम्रो यो के अरे कतिवटा जी होइन, यिनीहरूको बजेट भन्दा यो भुइँ मान्छेको बजेट हो क्या। वर्षमान पुन मान्छे भनेको चाहिँ भुइँ मान्छे हुन्। लोकल रक्सीको कुरा हेर्नुहोस्, गाँजाको कुरा हेर्नुहोस् होइन, यसले गर्दा के ब्याग नै हेर्नुहोस् न, ब्याग नै भुइँ मान्छेको छ क्या। त्यो सबै हेर्दा के देखिन्छ भने होइन, त्यो त ब्रिफकेस, त्यो नेपालीपन छ नि त।
ब्रिफकेस छैन होइन, ब्रिफकेस छैन।
भने यो बजेटमा यसपालि त्यो थ्योरीका कुराहरू गरेर अल्मलाउने काम गरेको छैन के। पश्चिमाहरूले बनाएको अर्थशास्त्रका थ्योरीहरू ल्याएर यो हुन्छ ऊ हुन्छ भनेर फलाकेर विद्वान पल्टिनेहरूले भन्दा प्रदीप गिरीले कहिलेकाहीँ संसदमा भन्थ्यो नि त्यो के अरे
अमेरिका युरोपमा पढेका तर नेपालको माटो नचिनेका भन्ने।
नचिनेका मान्छेहरू भन्थे नि, त्यस तिनीहरूले ल्याएको बजेटले के हुन्छ भन्थ्यो। ठ्याक्क प्रदीप गिरी त अहिले मरेर गए, तर प्रदीप गिरीको विचार चाहिँ को प्रतिनिधित्व अहिलेको बजेटले गरिदियो क्या, भुइँ मान्छेको बजेट ल्याइदिएको छ। यसले गर्दा मैले के भन्न खोजेको छु भनेदेखि यसमा मैले त सुरुमै हुने बिरुवाको चिल्लोपात भनेर नीति तथा कार्यक्रम हेर्ने सुन्ने बित्तिकै यो बजेट राम्रो आउँछ भनेर इभन हाम्रो तलब नबढेको भए पनि होइन, म खुसी छु।
ए खुसी हुनुहुन्छ तलब नबढेर?
किनभने सबभन्दा पहिले आधारभूत आवश्यकता कसलाई छ त भन्दाखेरि त्यो मजदुर, किसान, सुकुम्बासीहरू होइन, जो विदेशमा गएका छन् अथवा कि सहकारी पीडितहरूलाई 5 लाखसम्म त दिन्छु भने नि त, 5 लाखसम्म राख्नेलाई त पैसा फिर्ता गर्छु भने नि त सरकारले। सहकारी पीडितहरू जो छन् अब सबै एकचोटि सक्दैन सरकारले, कि अब फेरि संसदीय छानबिन समिति बनाएको त्यसबाट फेरि आउला थप कुरा। तर तत्काललाई यो सरकारले बजेटमा के व्यवस्था गर्यो भनेदेखि सहकारीबाटमा जम्मा गरेको पैसा जसको पैसा प्राप्त गरिरहेका छैनन् त्यो सहकारीको साउजीहरूको अथवा सहकारीको सम्पत्तिहरूलाई क्याप्चर गरेर भए पनि 5 लाखसम्म चाहिँ तत्काल सबैको जसको 5 लाख मुनि भएका सबैलाई फिर्ता दिने भन्दाखेरि त ठुलो खुसियाली भयो होला बिचराहरूको, धेरैको मान्छेको। कोही मकै बेचेर पैसा राख्नेहरू, चटपट बेचेर पैसा राख्नेहरूलाई त 5 लाख भयो भने तत्काल आयो बाफ्रे बाफ्रे भन्ने भएको छ नि त। भनेपछि भुइँ मान्छेको भावना बोलिदिएको छ, तर अब यसलाई कार्यान्वयन गर्ने चाहिँ चुनौती छ है। फेरि कार्यान्वयन गर्ने क्रममा चुनौती छ। मान्छेले हेर्नु गफ दिएका छन्, फेरि यहाँनिर आलु र प्याजमा भ्याट सकायो भने सेटिङ भयो भन्छन्, भ्याट नलाउनु भनेर आलु पनि प्याजमा पनि भ्याट लाउने भनेर हामीले विरोध गरेको नि पहिले।
हो त।
आलु र प्याजमा भ्याट ल्याउनेको विरोध हामीले गरेको, लाउनु हुँदैन भनेर। अब अहिले आलु र प्याजको भ्याट सेटिङ गरे भनेर मान्छेले भने त त्यो पनि गर्छन्,
होइन, तर व्यापारीसँगको मिलेमतोमा चाहिँ त्यो भ्याट हटाइयो भन्ने कुरा पनि गर्दैछन् होइन?
त्यही त त्यो भन्छन् मान्छे, तर त्यो होइन। किनभने मैले के देखेको छु भनेदेखि वर्षमान पुन भुइँ मान्छे हुन्, नेपाली माटो मिथिला माइट पाइन भन्ने हुन्छ क्या तराईतिर, त्यो मिथिला कल्चरको माटो पानीमा भिजेका मान्छेहरूले गर्छन् भने जस्तै उनले सिङ्गो नेपालको वस्तुस्थितिलाई बुझेर हो केही बजेटमा मधेसलाई अलिकति हेरेका छैनन्, तर विदेश जानेहरू मधेसीहरू समुदायको मान्छे पनि छन् नि त, उद्यमशील गर्ने कुरा मधेसी समुदाय पनि हुन्छ नि त। अब कतिपय कुरामा बजेट छुट्याउँदाखेरि मधेस भनेर भिन्दै छुट्याउनु पर्ने अवस्था पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो परेको होला। अब त्यसलाई डिटेलमा त हेर्न पाएको छैन,
होइन, समग्रमा मन्त्रालयहरूलाई नै त्यत्रो पैसा हाले पछाडि अब फेरि त्यो यो मधेस यो फलानु प्रदेश भन्नु पर्दैन होला, मन्त्रालयले चाहिँ बायस के भन्छ बायस गर्दैन होला नि त भन्ने पनि कुरा होला।
भन्नु मिल्दैन, त्यो भन्नु पर्ने।
तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ सबैभन्दा धेरै बजेट यो डाक्टर साहब होइन यो शिक्षा मन्त्रालयलाई परेछ क्या, 2 खर्ब चाहन्छन्, 3 अर्ब चाहन्छन्।
टोटल बजेटमा 20% चाहिन्छ भनेर माग गर्ने हामी हो। अनिखेर म जब जो गाउँपालिका नगरपालिकामा शिक्षा सम्बन्धी गोष्ठीहरू गर्न जाँदाखेरि तपाईँले शिक्षाको उन्नति गर्नुहुन्छ भने टोटल बजेटको 20% राख्नुहोस् भनेर हामीले माग्ने, धेरै शिक्षाविदहरू त मागिरहनु भएको थियो, सायद त्यही 20% पुर्याउने गरी लिएको होला। अथवा तपाईँले सुमना श्रेष्ठको देश बोल्ड निर्णय करामत होला भनेर।
तपाईँ हेर्नुहोस् सर, पनि करामत होला, इनपुट होला होइन, तपाईँको डाक्टर स्वर्णिम वाग्लेको पनि इनपुट होला। तपाईँको होल देशभरिको पुँजीगत खर्च विकास खर्चको लागि 3 खर्ब, तपाईँको 3.5 खर्ब रुपियाँ छुट्याएको छ, तर शिक्षा क्षेत्रको लागि 2 खर्बभन्दा बेसी छुट्याइएको छ क्या। मलाई एकजना शिक्षाविदै हुनुहुन्छ, अब शिक्षा क्षेत्रमा भनौँ न, अझ शिक्षा व्यवसायी भनौँला, कानुन व्यवसायी भने जस्तै शिक्षा व्यवसायी भन्नु पर्ला, उहाँले के भन्नुहुन्थ्यो नि, यदि यो 2 खर्ब चाहन्छन् राज्यले जुन इन्भेस्ट गर्छ त्यो पैसा हामी निजी क्षेत्रलाई दिने भने हामी देशभरि निःशुल्क पढाइदिन्छौँ भन्नुहुन्छ क्या। त्यत्रो पैसा भनेको सानो पैसा होइन।
होइन त्यो तर त्यो पैसा यसो हो, निःशुल्क पढाइन्छ, पढाइ मात्रै भएन, पढाउन सरकारले निःशुल्क पढाउने व्यवस्था त गरिरहेको छ नि। तपाईँले हेर्नुभयो भने मावि तहसम्म फी लिन त कहाँ व्यवस्था गरेको छ त?
त्यो त मैले बुझेँ, सरकारी स्कुलमा मात्रै भयो, उहाँले त प्राइभेट स्कुलको पनि भन्नु भएको छ।
अनि त्यो निःशुल्क होइन र त्यो चाहिँ? त्यही त होइन, प्राइभेट होइन, प्राइभेट स्कुलमा तपाईँले प्राइभेट स्कुल त बन्द गर्नुपर्छ, सबैलाई प्राइभेटलाई सरकारीकरण गर्नुपर्छ,
कहाँ अनि समाजवादी नेता उहाँ अशोक राईको समेत स्कुल छ अरे, अनि उहाँको आफन्तको कसको, अब समाजवादी नेताहरूको मदन भण्डारी स्कुलहरू सबै प्राइभेट होइन र?
त्यो सबै बन्द गर्नुपर्छ। त्यो निजी सुन्नुहोस् न, निजी क्षेत्रमा तपाईँले निजी क्षेत्रमा जस्तो जर्मनमा शिक्षा निःशुल्क छ नि त, होइन? तपाईँले हेर्नु भने धेरै देशहरूमा विश्वमा शिक्षा निःशुल्क छ। अब
एटलिस्ट तपाईँको कलेज र युनिभर्सिटी निःशुल्क नभए पनि, कलेज र युनिभर्सिटीमा सर्टेन फिस लाग्ने भए पनि तपाईँको हाई स्कुलसम्म चाहिँ निःशुल्कै छ क्या। अमेरिकामा पनि हाई स्कुलसम्म त तपाईँले एक रुपियाँ पनि तिर्नु पर्दैन।
त्यही त 18 वर्ष उमेरसम्म पढ्ने जुन हुन्छ नि बालबालिकाले, त्यसमा चाहिँ कुनै पनि ठाउँमा चाहे त्यो बोर्डिङमा पढुन् चाहे कहाँ पढुन्, त्यही भएर त्यो बोर्डिङलाई पनि सरकारले किनेर त्यसमा पनि निःशुल्क पढाइ सुरु गर्नुपर्छ भन्ने एङ्गलबाट जानुपर्ने हो।
त्यसको लागि चाहिँ अब इनिसिएसन यिनीहरूले कहिले पनि गरेनन् क्या।
त्यो त अब त्यो कमाउने ठाउँ त्यही त चन्दा
त्यो उसमा संविधानमा चाहिँ लेखेको छ आधारभूत शिक्षा निःशुल्क भनेर, आधारभूत स्वास्थ्य निःशुल्क भनेर, तर खोइ इनिसिएसन चाहिँ आएन।
त्यो त तपाईँले नानो भन्ने एउटा कार थियो नि, एक लखिया एक लखिया भनेको थियो नि त।
त्यस्तो।
एक लखिया सस्तो त हो, तर अब एक लाखिया नानो देख्यो भने ए रिक्सावालाले पनि किन्छ यो त भनेर धनीमानीले किनेन भनेर क्या, त्यो भएर त फलप भयो। त्यो विवेक बिन्द्राले भन्थ्यो क्या, त्यसको ब्रान्ड हुन्छ नि, एक लखिया भनिदियो, एक लखिया भन्दा भन्दै के भने ए यो किन यसमा चढ्यो भने त रिक्सावालाले पनि किन्छ यो भनेर अनि धनीमानी मान्छे त्यो किन्न डरायो क्या, अलिकति सान देखाउनु पऱ्यो नि त। हो यो बोर्डिङ पनि टिकेको त्यस्तो, ऊ त्यो फलप गयो। अनि किन धनीमानी मान्छेलाई पैसा खर्च गर्ने बोर्डिङमा पढाउनु फेसन भयो क्या। अनि त्यसो भएपछि सरकारी स्कुलमा पठाउँदैनन्। हेर्नुहोस्, अब नियम बनाउनु पऱ्यो नि पहिले, सरकारी कर्मचारीहरू संस्थागत कर्मचारी सबैले बोर्डिङमा पढाउने होइन स्कुलमा पढाउने भनेर नियम बनाउनु पऱ्यो नि त।
अनि
उहाँ त नियम छ हेर्नु, कुनै म अस्ति एउटा गाउँपालिकामा गएको थिएँ, त्यो गाउँपालिका सबै कर्मचारीले आफ्नो छोराछोरीलाई सरकारी स्कुलमा पढाउनुपर्छ भनेर। त्यसो भएपछि सरकारी स्कुललाई बोर्डिङ जस्तो बनाए, अङ्ग्रेजी माध्यमबाट पढाइ हुने, एक्स्ट्रा करिकुलम हुने, हेर्दा त के लाग्यो भने त्यसमा पढ्नु मान्छे झुमिन थाले। किनभनेदेखि जब सरकारी स्कुलमै पढ्नुपर्ने बाध्य हुन्छ, प्रचण्डको नाति के नाम अरे अहिले छ नि त, तिनले पनि सरकारी स्कुलमा पढ्नुपर्ने भनेर जब नियम बन्छ त्यस पछाडि हेर्नु सरकारी स्कुललाई बोर्डिङ स्कुललाई राम्रो बनाउँछन् होइन। त्यो चाहिँ तर गराउनु पऱ्यो नि त। अब त्यो गराउनलाई अहिले सुमना श्रेष्ठले केही नीतिगत कुराहरूमा गरेका छन्, तर त्यो पनि सोध्छन् होला, एकैचोटि त गर्नु, एकैचोटि हान्नु बिस्तारै बिस्तारै गरेर जाने हो। तर सुमना श्रेष्ठ कन्टिन्यू भइरह्यो भने मन्त्री अथवा अर्को वर्षसम्ममा यस्ता कुराहरू पनि सोचेर स्वत के भने निजीलाई चाहिँ तपाईँले क्याप्चरै नगरे पनि अथवा आफूलाई सरकारी नगरे गरे पनि निजीभन्दा राम्रोसँग सरकारीमा गऱ्यो भने विद्यार्थी फोहोर गइहाल्छ नि। यहीँ काठमाडौँमा केही यस्ता के अरे सरकारी स्कुलहरू छन् जसमा पहिलो प्राथमिकता त्यहाँ पढ्नु छ मान्छेहरूलाई,
जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त त्यो शिक्षालाई छुट्याएको बजेटबाट त जाँदैन होला होइन, त्यो त त्यसबाट जान्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जान्छ।
होइन? त्यो पनि जान्छ त्यो त, त्यही जान्छ हो, त्यही पनि भएर हो, त्यही पनि भएर भयो होइन।
तर अधिकांश पैसा त सबै त्यो पेन्सन, तलब, भत्ता।
तलब भत्ता पनि तर सबै तपाईँले त्यही घर बनाउने कुरा, मर्मत गर्ने कुरा, डेस्क बेन्चको कुरा, अनि अथवा कम्प्युटरहरू के अब अलिकति आइटीको जमाना छ, प्राविधिक शिक्षा पढाउनु पर्ने छ, प्राविधिक शिक्षालयभित्रको विभिन्न इन्स्ट्रुमेन्टहरू किन्नुपर्ने हुन्छ। अब तपाईँले एउटा कुरा बताइदिउँ, नगरपालिकाले अस्ति के भन्छ त्यो अङ्ग्रेजी कमजोर भयो भनेर एउटा त्यो प्रोजेक्टर राखेर अङ्ग्रेजी सिकाउने हुन्छ नि मेसिन, त्यो बोल्ने, त्यो सबै स्कुललाई त्यो बेलुका नगरपालिकाबाट दिएको थियो। यस्ता यस्ता कुराहरू किन्न पैसा खर्च लाग्छ। त्यसैले यी सबै कुराहरूलाई गरेर किन कम्तीमा एउटा विद्यार्थी सरकारी स्कुलबाट निक्लिँदाखेरि प्राइभेट स्कुलको बोर्डिङ स्कुलको विद्यार्थीसँग कम्पिटिसन गर्ने गरी निक्ल्नलाई चाहिने पूर्वाधारहरू अथवा प्राविधिक कुराहरू अथवा टेक्निकल कुराहरूको जुन सामग्रीहरू चाहिन्छ ती सबै सामग्री किन्नलाई त्यो पैसा हो नि। मान्छे फेरि तलब र भत्ता मात्रै भने नेगेटिभ कुरा पनि गरिदिनु भएन है त्यहाँ फेरि।
होइन, तर अधिकांश चाहिँ त्यसमै खर्च हुने भयो। अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ कृषि तथा पशुपन्छी मन्त्रालयलाई झन्डै आधा खर्ब बेसी बजेट छुट्याइएको छ होइन। अनि त्यो उता पर अछामतिरको, बझाङतिरको, अनिखेरि पारी ताप्लेजुङतिरको कृषकले चाहिँ के पाउँछन् सर त्यसमा?
ल तपाईँले त यसमा तपाईँले हेर्नुभयो भने दुर्गम क्षेत्रको कृषकहरूलाई जुन तपाईँले छुट्याएको छ नि, कृषकहरू कृषि फर्म खोल्ने, सानसानो कुटीर गर्ने हुन्छ।
होइन, फर्म खोल्न सक्नेले त हो, पवन गोल्यानहरू जस्तो होइन, अब दुर्गा प्रसाईहरू जस्तोहरूले पो फर्म खोल्न सक्छन् र एग्रिकल्चर लोनको नाममा अरबौँ लोन लिएर त्यो अझ ब्याज अनुदान पनि छैन योपालि पनि।
त्यही त सुन्नु न, मैले
तर गरिब एक्चुअल किसानले चाहिँ त्यो कृषि मन्त्रालयबाट चाहिँ के पायो होला त कि अहिलेसम्म? भनौँ तपाईँकै अब देहाततिर हुन्छ नि दूरदराजमा।
तपाईँले एउटा कुरो किन होइन, त्यो तपाईँले हेर्नु भने मैले के देखेको छु भने अब मल यी उत्पादन हुनुपर्ने, त्यो मल बनाउन सबभन्दा पहिले त मल बनाउन सिकाउनु पर्यो, सिँचाइ चाहियो, बिउ बिजन, त्यो के अरे हाइब्रिड बिउ बिजन भन्दा लोकल बिउ बिजन जो रोक्ने गरी उनीहरूले त्यहाँ उत्पादन बढाउनु पर्यो, उनीहरूको सामान किनिदिनु पर्यो, उत्पादन भएको सामान किनिदिने व्यवस्थाहरू गर्नु पर्यो।
मल त पाउँदै पाउँदैन नि।
त्यो त कृषिले स्थानीय सरकारले त्यही बजेटहरू दियो भने त्यसमा गर्छ नि त। त्यसलाई अब त्यसलाई कुन कुन दायरामा भित्र तपाईँले भित्र डिपली पसेर हेर्नुभयो भने मलाई के लाग्छ भने रुकुम रोल्पातिरको रुकुमको कुरा गरिरहेको छन् उनले, त्यहाँनिर रुकुम पश्चिमको कुरा गर्दै थिए त्यहाँ मैले हेरेको छु। किनभने उनी आफै पनि दुर्गम क्षेत्रको मान्छे पहिले भएकाले उनले त्यो एरियातिरको कामहरू गरेनन् होला, गर्दैनन् होला भन्ने चाहिँ हामीले फेरि नेगेटिभ कुरा नसोचौँ। किनभने म सबैलाई बताइदिन्छु, कृषक म गएको थिएँ क्या रुकुम पश्चिमको उपमेयरले एउटा पत्रकार सम्मेलन राखेको थिएँ, म तालिममा गएको थिएँ पढाउनलाई हेर्नु सूचना विभागको।
होइन होइन, के के पाउँछन् भन्नुपर्छ त्यहाँ कुरा त।
उनले त्यहाँनिर कृषिको लागि गरेको कामहरू हेर्दा त मलाई कस्तो गजब लाग्यो क्या त्यहाँनिर। हेर्नुहोस् है, जहाँ सिँचाइ छैन त्यहाँ कहाँबाट सिँचाइ ल्याउनुपर्छ त्यही मान्छे छलफल गरेर त्यो ल्याउने व्यवस्था 3 नम्बर खर्चलाई पनि गर्नु प्लान गरेको हेर्नुहोस् है। अनि त्यो बजेट पनि छुट्याएको। त्यसबाट तपाईँले हेर्नुहोस् त्यो कृषकहरूको सामान ल्याउन सक्दैन नि, बोकेर ल्याउनुपर्छ भनेर नि, अनि नगर बस चलाइदिएर के गरेको कृषकको सामानलाई पनि प्राथमिकता दिएर त्यो कम्तीमा दिनमा एकपटक सामान चाहिँ ल्याउने र के अरे फर्केर जाने काम सबैलाई पढ्न पनि हुने, कृषकलाई पनि हुने, सामान पनि बिक्री गर्न बजारमा ल्याउनु पाइयो, नत्र सामान त्यतिकै सडेर खतम भइरहेको छ। भनेपछि दुर्गा अरू गाडी जाँदैन, किन दुईवटा तिनवटा पेसेन्जर हुन्छ, तर नगरपालिकाको गाडी चाहिँ प्रत्येक वडाको प्रत्येक कुनासम्म जहाँसम्म सडकमा त्यहाँ पुगेर त्यो सिस्टमहरू जुन चलाएको छ नि, यसले गर्दा के देखिन्छ भने नि गाउँघरमा स्थानीय सरकारले कृषि सम्बन्धी काम गर्नलाई धेरै प्रयासहरू गरिरहेको छ। अब यो बजेटले तपाईँले हेर्नुभयो भने त्यसलाई दक्ष बनाउने काम अथवा कृषकहरूलाई त्यो मार्केटिङमा पनि भएको, किन कृषकहरूलाई मार्केटिङ क्षेत्रमा उत्पादन त गर्छन् तर त्यसको मार्केट नभएकोले बर्बाद छ। त्यसैले त्यो सुरुमा स्टार्ट गर्नको लागि बिजनेस गर्नको लागि कृषि पनि त बिजनेसको एउटा पार्ट हो नि त होइन। नेपालमा कृषि हुनुपर्छ, पर्यटन हुनुपर्छ भन्ने हामी बढी कुरा गर्छौँ। अब त्यसले गर्दा तपाईँले तर एउटा कुरा चाहिँ तपाईँलाई मैले भन्नै पर्ने भयो, सुन्नुहोस् है, लघु कृषि उद्यमी हुन्छ, लघु उद्यमीहरू 15 लाखसम्म ऋण लिनेहरू छ नि, सरकारले के गरेको थियो व्यवस्था त्यसमा भनेदेखि उनीहरूलाई 12% 13%मा ब्याङ्कले ब्याज दिए पनि सरकारले ब्याज तिर्दिएर 2% मात्रै तिर्नु पर्थ्यो।
तर यस्तो क्या, अब यो ठुल्ठुला व्यवसाय अहिले पनि छ ब्याज अनुदान।
फेरि होइन, फिर्ता अब त्यो 6 महिना भयो ब्याज फिर्ता दिन छोडेको छ। ब्याङ्कहरूलाई सरकारलाई म अनुरोध छ, बजेट ल्याउनु भयो अर्थमन्त्रीज्यू अथवा त्यो उद्यमीसम्म हेर्ने साथीहरूले के बुझ्नु पर्यो भने नीति बनाउने मान्छेहरूले 6 महिना भयो ब्याङ्कहरूले त्यो ब्याज फिर्ता गरिदिनु छोडेको छ। पहिले ब्याज बुझाउँथे अनि त्यो 1 महिना पछाडि त्यो ब्याज उसको खातामा फिर्ता आउँथ्यो सरकारले अनुदान दिएपछि, तर 6 महिना भयो त्यो अनुदानको पैसा आएको छैन है। के हो यो भनेर म अस्ति लान जाँदाखेरि एकजना त्यसबाट एकजना महिला उद्यमीले महिलाले लिएको त्यो ऋणमा 6 महिना भएपछि ब्याज चाहिँ हालिरहेको छौँ, अब फिर्ता आउँछ आउँछ माथिबाट आएको छैन भनिरहेको छन्, यो कहाँ रुक्यो बुझिदिनु न भनेर मलाई भन्ने हुन्थ्यो उहाँले। त्यसले गर्दाखेरि सरकारले यसमा चासो लिनु पर्यो। प्रचण्ड माओवादीको नेता भइसकेपछि अब मैले अर्थमन्त्रीले
होइन, यसमा पनि यस्तो रहेछ क्या सर, अब जस्तो जो उद्योग दर्ता गर्नु सक्दैन होइन, तपाईँको कृषिमा दर्ता गर्नु सक्दैन, जसले चिनजान छैन, हाकिमसँग सेटिङ छैन होइन, तपाईँको कार्यकर्ता छैन अथवा नेतासँग सेटिङ छैन, उसले त 15 लाखको पनि लोन पाउँदैन सर।
पाउँदैन त्यो त
15 लाखको पनि लोन पाउँदैन। अनि त्यो एक्चुअल कृषक कहाँ त्यो लोन जाँदै जाँदैन होइन। यो कुरामा हामी धेरै नअल्झ्यौँ। तर एउटा कुरा के भने नि सर, अलिकति सहरी विकासको कुरा गरौँ, सहरी विकासले पनि आधा खर्ब रुपियाँ बजेट पाएछ। अस्ति रामकुमारी झाँक्री पूर्व सहरी विकास मन्त्री होइन त, उहाँ पनि उहाँ के भन्दै हुनुहुन्थ्यो भने धोबी खोला प्रत्येक 4 वर्षमा डोजर लगाएर सहरी विकासले र के उपत्यका विकास प्राधिकरणले सफा गर्छ। अनि के भन्छ वाइवाई चाहिँ अहिले उहाँ कसको गर्दैछन्, जय जयकार कसको गर्दैछन् भन्नुहुन्थ्यो कि। मैले त फेरि नगरपालिकाकै कर्मचारीहरू त्यो फोहोरमा छिरेर धुलो सफा गरिरहेको, त्यो फोहोर टिपेको आफ्नै आँखाले देखेको होइन। के सर त्यसमा मिस्टेक कहाँ भयो क्या?
अब यो त तपाईँले त्यही मैले तपाईँ त्यही त मैले त त्यो अब अस्तिको मिडियामा पनि तपाईँसँग मैले कुरा गरेँ, किनभने यो चाहिँ पैसा चाहिँ अब नगरपालिकाको
त तपाईँले सुन्नुभयो है झाँक्रीले बोलेको कुरा? जस्तो यो पैसा त तपाईँले भने जस्तो कागजमा देखाएर पैसा खान्छन् भन्नुभयो नि, यहाँ समन्वय नमिल्दाखेरि नि जस्तो एउटा कुरा के देखियो भने कुनै मन्त्रालयलाई दिने बजेट उसले भोलि महानगरलाई पनि दिने होला, तर महानगरले त्यही काम गरिरहेको छ, फेरि समन्वय गर्नको लागि बजेटको लागि त्यही मन्त्रालय धाउनु पर्ने होला। त्यसले गर्दा कन्फ्लिक्टहरू धेरै क्रिएट हुने भयो देखियो क्या। अब काम कसले गरेको हो भन्ने कुरामा त अहिले कन्फ्लिक्ट देखियो नि त, अनि बजेट कसले खायो भन्ने कुरामा पनि कन्फ्लिक्ट देखिन्छ क्या।
तपाईँलाई म सुनाइदिउँ। अब त्यो रामकुमारी झाँक्रीले यो भनिसकेपछि म हिजो तपाईँकै एरियाबाट यो जुन छ नि तिनकुनेको त्यो बालकुमारीको पुल आउँदाखेरि त्यो आउँछ नि एमालेको पार्टी कार्यालय, एकीकृत समाजवादीको पार्टी कार्यालयको छेउ हुँदै आउँदाखेरि त्यो खोला यति गनाएको छ, यति गनाएको छ, आफ्नै पार्टी कार्यालय होइन तिनको। हेर्नुहोस् है, त्यो खोला यति गनाएको छ, यति गनाएको छ, ठुस्से गना नाक थुन्नुपर्ने थियो। त्यो मलाई पठाओ हाँक्लेले पनि के भन्यो भन्दाखेरि नि, रामकुमारी झाँक्रीले त यसो भन्दै थिइन्, उसलाई पनि त्यो प्रचार चर्चा भयो नि त। अनि यो त आफ्नै पार्टी कार्यालय आएर ठुस्से गनाइरहेको छ त, अनि यसमा चाहिँ कति खर्च गरिछन् त, यसमा पनि कागज मिलाएर खाए क्या हो त भनेर पठाओ हाँक्ने मान्छेले मलाई भन्दै थियो।
हो र?
एमालेको पार्टी कार्यालय पनि त्यही लाइनमा छ, हेर्नुहोस्। के अरे एकीकृत समाजवादीको माधव के अरे उनकै पार्टी कार्यालय पनि त्यही लाइनमा छ। तर त्यो अगाडिको खोलाको गन्ध हेर्दाखेरि त त्यो पैसा त झ्याप्पा खाँदो रहेछ। तर एउटा कुरा तपाईँले चाहिँ वर्षमा 4 पटक होइन रहेछ, 4 वर्षमा एक पटक रहेछ।
4 वर्षमा एकपटक हो त्यो उहाँले भन्नुभएको छ।
हो, तर 4 वर्षमा एक पटक गरेर सफाइ धोबी खोलाको सफा हुन्छ।
सफा हुन्छ त?
कस्तो कुरा गरेको भन्दाखेरि यो चाहिँ के देखियो भनेदेखि फेरि 25 लाख थियो, मैले 3-4 करोड बनाएँ भने त पैसा खाने मेलो चाहिँ बनाइदिएछु, बढी पैसा राखेको पैसा खाने मेलो चाहिँ गरिदिएछौ। तर त्यसको
हामीले बनाएको जति फुटपाथ चाहिँ कसैले बनाएको छैन भन्दै हुनुहुन्थ्यो। अब फुटपाथको लागि बालेन उहाँहरू सङ्घर्ष गर्नु परिरहेको छ हेर्नुहोस् न न्यु रोडमा।
त्यही त। अब अनि यो त के अरे गफको लागि गफ दिने तिनले पनि ठिकै छ। अब उनलाई त्यो इख भयो क्या, आफूले बनाएको त प्रचार गर्न सकिनन्।
तर यो एउटा कुरा चाहिँ कस्तो भने बजेटको यो ऊहरू हेर्दाखेरि नि के के मन्त्रालयहरूलाई दिएको त्यो बजेट चाहिँ सिधै तपाईँको पालिका, अब पालिकामा पनि फेरि राम्रो मान्छे भए त हो होइन, नराम्रो मान्छेहरूले त क्वापे पारिहाल्छन्, नत्र पालिकासँग सिधै समन्वय गर्दाखेरि चाहिँ धेरै ऊ देखिने भयो होइन। अब यो बिचमा प्रदेश माथिबाट मन्त्रालयमा खनायो, मन्त्रालयले प्रदेशमा पठायो, प्रदेशले फेरि पालिकामा पठायो, गर्दाखेरि बजेट चाहिँ छान्नेर मात्रै जनताकोमा पुग्ने भयो क्या।
त्यस्तो हुँदैन। एकैचोटि डाइरेक्ट प्रदेशलाई कति पठाउने अनि प्रदेशले उसलाई पठाउने भन्दा पनि प्रदेशलाई कति पठाउने, के अरे स्थानीयलाई कति पठाउने माथिबाट डाइरेक्ट पठाएको हुन्छ, बरु प्रदेशले पनि दिएको हुन्छ होइन स्थानीयलाई चाहिँ फेरि, तर केन्द्रबाट डाइरेक्ट पनि गएको हुन्छ सुने।
अनि डाइरेक्ट भने मन्त्रालयबाट गएको पनि त तपाईँको आम उपभोक्ता अथवा आम नागरिकसँग पुग्नको लागि त त्यो लेयर भएर त पास हुनुपर्छ नि त, डाइरेक्ट त जाँदैन नि त।
होइन त्यो तपाईँ यस्तो, तर यस्तो छ हेर्नु, मैले कतिपय गाउँपालिकाको अस्ति भर्खर बिचमा घुमेर आएँ, काम लगाएको छ, टेन्डर लगाएको छ, पैसा चाहिँ आयो, किन पैसा आउने छ नि पहिलेको त्यो तोकेको छ यति पैसा आउँछ भनेर, त्यो पैसा पनि दिइरहेको छैन, केन्द्रबाट पैसा पठाइरहेको छैन, पैसा छैन भन्छ, पैसा पठाइदिरहेको छैन, उहाँ काम सकाइसक्यो, टेन्डर गरेर ठेकेदार चाहिँ कहिले आउँछ भनेर चेक, पैसा आएको छैन, यस शीर्षकमा पैसा आएन, यस शीर्षकमा पैसा आयो भने उनीहरूलाई 5-6 महिनादेखि झुलाइरहेको अवस्था, यस्तो ट्रान्जिट अवस्था पनि छ अहिले। अब एकैचोटि असार महिनामा त हाल्दैला भन्ने कुरा हो, तर यो चाहिँ के छ भने एकदम लथालिङ्ग स्थिति चाहिँ छ। गाउँपालिका नगरपालिकाको मैले त दुईवटा तिनवटा हेरेँ, किनभने उनीहरूले पैसा आउँछ भनेर काम लगाइसके, काम भइसक्यो, पेमेन्ट दिने बेलामा चाहिँ पैसा माथिबाट नआएपछि त्यत्तिकै रुकेर बसिरहेको अवस्थाहरू छ। यसले गर्दा पनि स्थानीय सरकारप्रति पनि अविश्वासको अवस्था सिर्जना हुने भयो। यसमा चाहिँ अर्थमन्त्रीले एकदम संवेदनशील भएर हेर्नुपर्छ। तोकेको शीर्षकमा पैसा पठाउने कुरामा, काम भइसकेको कुरामा रोकिरहेको ठाउँहरूमा तुरन्त पैसा पठाउनुपर्छ। कति टकेता गर्ने क्या यहाँनिर, त्यही त छ। तपाईँले हेर्नुभयो भने स्वास्थ्य बिमाको जस्तो भयो क्या, पैसा दिने भएर मेरो यति पैसा खाइदियो भन्नुहुन्थ्यो नि त्यहाँनिर सुनिल शर्माले। हेर्नु त, सुनिल शर्माले त्यो अर्थमन्त्रीले पैसा रोकिदिए, मैले यसो बोलेकोले भनेनन्। अब कतिपय स्वास्थ्य बिमा अन्तर्गत कति काम गरे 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 अनि करोडको करोड पैसा नदिएपछि के हुन्छ, भट्टा बस्दैन न के अरे स्वास्थ्य। जस्तै अब तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाई अथवा सुनिल शर्मा अथवा अरू मेडिकल कलेजहरू भएका अथवा मेडिकल व्यवसायीहरूले जुन त्यो स्वास्थ्य बिमा अन्तर्गत रहेका मान्छेले काम गरेर सरकारले पैसा दिइहाल्छ भनेर सरकार ग्यारेन्टी बसेको छ, तर सरकारले पैसा दिने बेला फेरि त्यहाँ खुरापत गरेर दलाली गर्छ क्या सरकारको मान्छेहरू, कर्मचारी त्यहाँनिर। त्यसो भएपछि के हो भने अस्ति दुईपल्ट त पत्रकार सम्मेलन गरे, अब पछि गएर त्यो अर्थमन्त्रीले इख राख्न रोकिदिए भनेर भने, अब यस्ता इख राख्ने अर्थमन्त्रीले गर्दाखेरि गरेको कामको पैसा त दिनुपर्छ नि। तर यहाँ के छ भनेदेखि पेल्ने पाल्ने यस्तो गरेपछि त्यस्तो नियत चाहिँ राख्नु हुँदैन। मलाई लाग्छ यो वर्षमान पुनले त्यस्तो नियत राख्दैन, अरू जस्तो चाहिँ खालका मान्छे चाहिँ होइन नि।
होइन, तर केही केही यो के यो छ्याकन बजेट वाला पनि प्रोग्रामहरू चाहिँ छन् कि केही केही प्रोग्रामहरू चाहिँ त्यहाँ कहाँ कता के कता के के रोजगार कार्यक्रम, प्रधानमन्त्री छोरी रोजगार कार्यक्रम, अब 10 करोड हालेर त्यहाँ के हुन्छ, अर्को युवालाई के बनाउने कार्यक्रम त्यहाँ कति 3 अर्ब हालेर त्यो के हुन्छ होइन।
होइन, त्यो त यसो होइन, त्यो होइन, 4 करोडभन्दा कमको बजेट बनाएको छैन।
त्यस्ता चाहिँ कार्यकर्ता भर्ती के
हेर्नु, उनीहरूले भनेको छ 4 करोडभन्दा कमको बजेट नबनाउने।
10 करोड हो प्रधानमन्त्री छोरी स्वरोजगार कार्यक्रम।
त्यही 10 ठिक छ, 10 करोडले पनि कम्तीमा त्यस्तो रोजगार के तालिम दिने काममा गर्न सक्यो भने त 2 लाख 4 लाखमा एउटा 10 जनालाई 20 जनालाई तालिम हुन सक्छ। अनि 10 करोडले कतिवटा तालिम हुन्छ भन्दा कम्तीमा
तालिम त दिइरहेको छ नि, बालेनले दिइरहेको छ नि, बरु बालेनलाई त्यही बजेट दिएको अहिले पनि चलिरहेछ नि मेला, हेर्नु न,
होइन, बालेनले सबै कहाँ 2-3 करोड मान्छेलाई कहाँ दिन सक्छ? मेला चलेछ त 3 करोड सबैलाई दिएको छैन नि त।
जस काठमाडौँ महानगरपालिकाभित्रको त सबैलाई उनले दिने प्रतिबद्धता जनाएका छन्।
हो, त्यही त उसले त हो।
तर एउटा कुरा नि सर, समग्रमा बजेटको आकार प्रत्येक वर्ष बढाइरहन्छन् होइन। यो वर्ष तपाईँको 18 खर्ब 60 अर्बको बजेट भयो होइन। पछि त्यसलाई फेरि पूरक बजेट ल्याएर अघिल्लो वर्ष त तपाईँको 15 खर्बमा झार्नु परेको थियो, 15.5 खर्बमा। यो पटक पनि महत्त्वाकांक्षी बजेट आएको छ, तर हरेक वर्ष हाम्रो करहरू बढेको छन् होइन। अब मूल्य अभिवृद्धि कर, यो कर, त्यो कर, यो पालि त अझ हरित कर रे होइन, बढिरहेको हुन्छ। तर रेभेन्यू कलेक्सन चाहिँ पोहोरभन्दा अहिले कम, अहिलेभन्दा फेरि अर्को साल कम, त्यस्तो भइरहेको छ। आजसम्म तपाईँको 8.5 खर्ब, 8 खर्ब 63 अर्ब पैसा मात्रै टोटल रेभेन्यू उठेको छ है।
उठेको त्यो त कोरोनाको कारणले धेरै पसलहरू बन्द भयो नि त।
बजेट डेफिसिटमै छौँ हामी।
ट्याक्स उठायो भने पनि ट्याक्स दिने गतिविधि
त्यसको लागि बजेटमा के कुरा मेन्सन भयो त?
हो। ट्याक्स अब तपाईँले के हुन्छ भने तपाईँले
कुनै तपाईँको आउट अफ बिजनेस हुन खोजेका, बिचरा ऋणमा पिल्सिएका, दुर्गा प्रसाईले उठाएका, सहकारीबाट पिल्सिएका, सहकारीको ऋणले पिल्सिएका मान्छेहरूको लागि चाहिँ के कुरा उठाइयो त?
होइन, अब त हो तपाईँले त्यो चाहिँ के गर्नु
अनि उहाँले आर्थिक ग्रोथको लक्ष्य चाहिँ 6% राख्नु भएको छ, तर त्यो कुराको लागि ठोस निर्णय, ठोस कदम चाहिँ केही देखिएन कि सर?
होइन त अब तपाईँले 5 लाख रुपियाँ सहकारीको फिर्ता गर्छु तत्कालको लागि भनेर भनेछन्, त्यो एउटा त्यही त।
त्यो त निक्षेपकर्ता भयो, ऋणवालाको त यहाँ छैन नि त।
अनि अब ऋणवालाको पनि त सहुलियत दिन, मैले अघि नै कुरा उठाएँ, सहुलियत ऋणको पैसा दिनु छोडेको छ अहिले, ब्याज फिर्ता गर्न 6 महिनादेखि छोड्यो भन्ने छु। अब त्यो त अब आवाज उठेपछि त्यो त कानुनमै छ नि त, फिर्ता गर्ने सहुलियत दिने कुरा त अलरेडी छ नि त। त्यो उसले नदिएको कुरा त्यसलाई त व्यवस्था गरेको होला।
त्यो त कृषि क्षेत्रको लागि भयो नि त सहुलियत ऋण होइन त।
होइन, सबै ठाउँमा छ नि त्यो त। तपाईँले हेर्नुभयो भने यसरी मार्का परेको उद्योगहरूलाई यसरी दिने भनेर त अस्ति नै धेरै के अरे कार्यविधिहरू ल्याएर गरेको होइन कोरोनाको बेलामा।
त्यो त यस्तो ठालुको लागि मात्रै हो कि त्यो यसो जान्ने बुझ्नेको लागि हो भने आम मान्छेको लागि, साँच्चै मर्कामा परेका लागिहरूको त होइन नि सर।
होइन, त्यही पनि
त्यसरी व्याख्या नगरौँ न,
होइन, त्यो त यसो हो, सूचना नथाहा पाएर पनि कतिपय कुराहरू चाहिँ जानकारी हुँदैन मान्छे, फर्स्ट थाहा समय आउँछ गइसक्छ, थाहा हुँदैन, ए यस्तो पो अवसर आएको रहेछ भन्ने हुन्छ।
हुँदैन नि। अब भूकम्पमा तपाईँको त्यो साथीहरूले चाहिँ कति 3% कतिमा चाहिँ होम लोन लिइहाले फ्याट्टै, उनीहरूले घर बनाइहाले। हामीलाई पछि थाहा पाउँदाखेरि चाहिँ स्किमै सकिसक्यो अरे।
त्यही त भनेपछि अब त्यस्तो हुन्छ।
तपाईँको कमर्सियल बैङ्कले पनि 3%मा चाहिँ लोन दिने भन्ने कुरा रहेछ नि त्यति बेला। तर के गर्ने, पछि फ्याट्टै बढाइहाल्यो,
अब त्यो चाहिँ गर्दाखेरि के हुन्छ,
सरकारले अनुदान दिनु छोडिदिएपछि बढाइहाल्यो।
त्यही त, त्यो त सरकारले त्यही त यो के भने ठ्याक्कै सरकार पनि प्राइभेट कम्पनी जस्तो भयो क्या, सुरुमा यसो चारो हाल्ने अनि एक दुई वर्ष पछाडि छोडिदिने, अनि फसे फसुन जनता मतलब छैन, त्यसो गर्थ्यो।
एक दुईवटा सानसानो कुरा म सोधिहालेँ सर बजेटको सन्दर्भमा। जस्तो आगामी बजेटको लागि होइन 18 खर्ब 60 अर्बमा तपाईँको हाम्रो वित्तीय व्यवस्थापनतर्फै 3.5 खर्ब रुपियाँ छ होइन। अनि बजेट कसरी मेन्टेन गर्ने भन्दा 12 खर्बको चाहिँ तपाईँको रेभेन्यू सङ्कलनको लक्ष्य राखेको छ होइन। यद्यपि 12 खर्ब हाम्रो उठिरहेकै थियो पहिला पनि होइन, तर 3 खर्ब चाहिँ वैदेशिक ऋण रे होइन, अनि सरी आन्तरिक ऋण उठाउने र 2 खर्ब चाहिँ वैदेशिक ऋण भनेको छ। वैदेशिक ऋण त हामीले त्यसरी लिन सकिरहेकै छैनौँ नि सर,
होइन, तपाईँले कहिले काहीँ के ऋणसँग चाहिँ डराउनु हुँदैन, हेर्नुहोस् काम राम्रो गर।
अनि तर लिन सकेका छैनौँ भन्न खोजेको मतलब हामीलाई विश्वास गरेको छैन नि त।
होइन, त्यो त होइन त, होइन त्यो तपाईँलाई अब होइन, त्यो त के अरे त्यो त कूटनीतिक रूपमा थायी सरकार भयो भने होइन, अब सरकार के अरे राजनीतिक रूपमा डेढ लाखको जस्तो छ नि त अहिले।
आन्तरिक ऋण मात्रै हामीले उठाइरहनु परेको छ।
यसो हेर्नु त्यत्रो अस्ति यस्तो हल्ला गरे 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 हिजो चाहिँ बल्ल कम्तीमा शान्तपूर्वक बजेट पास भयो नि त। अब त्यो रविको बारेमा कुरा भयो होइन,
त्यो खाने बेलामा त सबै मिल्छ नै भन्थ्यो, अनि के हो खै के
होइन, तर फेरि तपाईँले हिजोदेखि नौलो गणतन्त्र भनेर सुरु गरेको छन्।
के हो नौलो गणतन्त्र नै?
ल सुन्नुभएको छैन त, सिके राउतको यत्रो मान्छे आएको भिड हिजोको तपाईँले नि
यो बजेटको कुरा अलिकति सकाइदिइहाल्ने कि?
होइन, त्यो बजेटमा उसले भनेको छैन क्या, बजेटको सन्दर्भमा मैले ल्याइदिएको। उसले के भन्छ, उसले त्यहाँ भाषण गरेर के भन्छ भने यो बजेटमा एक महिना डिस्कसन भए पनि कमा पनि चेन्ज हुँदैन, फुलस्टप पनि चेन्ज हुँदैन, पोहोर साल थाहा भइहाल्यो, बेकारमा यो गर्नु बेकार छ। त्यसैले यो चारजना त्यही भनेको छ, चारजना नेताहरूले जे गर्यो त्यही हुन्छ यहाँ।
ए त्यही भन्नुभयो?
यो गणतन्त्र त्यो चारजना नेताहरूको लागि होइन, यो चारजना नेतालाईबाट जनताको हातमा पुर्याउनको लागि नौलो गणतन्त्र चाहियो भनेर उसले चाहिँ आन्दोलन सुरु गरेको छ। त्यही हो, उसको मूल मुद्दा नै त्यही छ।
ए संसदमै भन्नुभयो?
होइन, उनको हिजो त 10,000 मान्छे बोलाएर देशभरिको बोलाएर त्यत्रोमा तपाईँले त्यो त यसको तपाईँले अहिले मिडियाभरि छ, अहिले त आजको मिडियामा तपाईँले हेर्नुभयो भने उनको त फोटो फिचर हेर्नुभयो भने राम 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 कति भएछन् अब त सिके राउतको मान्छेहरू भन्ने हेर्नुहुन्छ।
होइन, एथिक्स त म अब उनको विखण्डनकारी जुन नीति थियो त्यसको त विरोधमै हामी छौँ होइन। तर एथिकल्ली हेर्ने हो भने आफू सत्तामा नगइकन आफ्नो कार्यकर्ता पठाउने होइन, तपाईँको जुन हिसाबले उनले काम गरे नि, उनी सत्ता मोही चाहिँ देखिनन् क्या सर, उनमा सत्ता लोलुपता चाहिँ देखिएन है। तपाईँको यहाँ हेर्नुहोस् त, चान्स पाए पाए
सिके राउत जस्तै, सिके राउत, बालेन शाह, हर्क साम्पाङ जस्तो 10-15 जना 20 जना 50 जना 100 जना भइदिने भयो भने होइन।
सिकेर बालन त नजोड्नु नि सर फेरि।
तपाईँले भनेको सिके राउत त पैसा खर्च गर्ने ठाउँमा छैन नि त गएको, नीति बनाउने ठाउँमा गएको छ, कमा फुल स्टप पनि चेन्ज हुँदैन, के गर्नु त्यहाँ चारजनाको मात्रै छ भने नि त उसले।
तर पनि उहाँ जेन्युन चाहिँ
उसले अर्को पनि भनेको थियो कि मैले तपाईँलाई, जुन दिन के अरे केपी बाको घरमा गएर त्यो प्रचण्डले हात हल्लाएर प्रधानमन्त्री पद लिए, त्यतिखेर उनलाई पनि बोलाएर त्यहाँ लग्यो, त्यहाँ केही तर्कै राख्नु दिएन अरे। त्यहाँको लोकतन्त्र झन् मलाई साह्रै घृणा लाग्दो भयो भन्ने उसले कुरा छ नि, गजबको लोकतन्त्र चाहिँ यो के हो, जे लिडर छ त्योमा सबैले साइन गर्नुपर्ने बाध्यता। अनि त्यो हेरिसकेपछि अनि मैले चाहिँ के सोचेँ भनेदेखि यो चाहिँ यसको लागि नौलो गणतन्त्र चाहियो भनेर उनी लागेछन्। हो, अब अहिले भुइँ मान्छेलाई शक्तिमा पुर्याउनको लागि नौलो गणतन्त्रको आवश्यकता छ भनेर सिकेर जुन भनेको छ एकदम ठिक भनेका छन्। उनको पक्षमा एकपल्ट विश्लेषण हामीले गर्नुपर्नेछ। कुनै दिन अर्को दिन उनको बारेमा मात्रै रहेर गरौँ।
होइन, अगाडि डाल आउनेहरू सबै डाक्टर नआउन पनि सक्छन् होइन, डाका आउन पनि सक्छन् भन्ने कुरा पनि देखिएको छ। तर पढे लेखेका मान्छेहरूले चाहिँ होइन इम्प्याक्ट दिन सक्छन् भन्ने कुरा चाहिँ जस्तो सबै डाक्टरहरू हार्वर्ड पढे अक्सफोर्ड पढे भन्नेहरूको त्यो बोली भाषा सुन्दा चाहिँ कहिले इरिटेटेड पनि भइन्छ सर होइन। तर सुमना श्रेष्ठको स्वर्णिमको पनि अझ त्यो छैन। अस्ति स्वर्णिमले बोलेको देख्दा झन् सक परेँ म होइन। तर हाम्रो के अरे सीके राउतको विषयमा चाहिँ इन्ट्रेस्टिङ लाग्छ क्या। सीके राउतजीले त्यो जुन तर्कहरू छ त्यो छ होइन, सबै ठाउँमा इन्टरभ्यूमा पनि उहाँले बोलेका कुराहरू चाहिँ अरूको जस्तो छ, खालि आक्रोश पोख्ने र यही हाम्रै संस्कार मात्रै उहाँले बोल्नुहुन्न कि
दिएको तर्कहरू संसदभित्र गरिमामय बोली लाग्छ। हो हो, त्यो त्यही छ र त उहाँमा केही खुबी छ त उहाँलाई अहिले मान्छेले उपेन्द्र यादवको विकल्पमा मधेसमा उहाँलाई अगाडि बढाइरहेको छ।
पत्याउन थाले। उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुरहरूका त दिन गए जस्तो लाग्यो मलाई मधेसमा चाहिँ होइन।
त्यही त उनीहरूको होइन दिन गयो अब होइन ओल्ड एउटा के भन्छ उनीहरूको पनि ठाउँ त रहन्छ, किनभनेदेखि तर तपाईँले हेर्नुभयो भने तर उनीहरू अब चाहिँ मैले देखेको चाहिँ के भने अब पनि उनीहरूलाई पत्याएर मधेसी समुदाय बस्नु भनेको चाहिँ काम छैन।
हामी केटाकेटी हुँदा पनि सर होइन, बजे कति विद्युत कति उत्पादन हुन्छ भन्यो भने कति मेगावाट, 800 मेगावाट, 600 मेगावाट, कति हजार मेगावाट भन्थे होइन। स्कुल पढ्दा पनि त्यही भन्थे, अहिले पनि लगभग लगभग त्यही नै भन्छन् कि अरे त्यही हाराहारी नै उत्पादन हुन्छ। अहिले त 3000 पुग्यो, पुग्न पुग्न आँट्यो भन्छन्, लास्टमा 2000को थाम्न नसकेर भारतबाट ल्याउनुपर्छ। अब एक वर्षभित्र झन् झन् 800 मेगावाट बढाउने रहेछ होइन सरकारले। त्यसको लागि कुन चाहिँ परियोजना अनगोइङ छ थाहा छैन। तर त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले युरेनियम बेचेर मालामाल हुने भने होइन, बजेटमा कति रुपियाँ चाहिँ युरेनियम अन्वेषणको लागि छुट्याएको छ?
अनि उसले त हामीसँग युरेनियम छ, हामीसँग युरेनियम छ भनेर नेपाल सरकारसँग जानकारी नै छैन।
मतलब त्यो अरू कसैलाई दिनको लागि हामीले होल्ड गरिदिने हो कि सरकारले निकालेको छ त वक्तव्य पत्रिकामा निकालेको हुन्छ सरकारले, फलानु फलानु ठाउँमा युरेनियमको सम्भाव्यता भनेर लेखेको छैन।
के भनेर के भन्ने निकाल्दा त त्यो सम्भाव्यता भनेको छक्कै कुरा अनि छ भने छैन।
अनि त्यो अध्ययन गर्नु पऱ्यो नि त।
अनि अध्ययन अब ल तपाईँले ओ यहाँ के छ, मैले सुन्नुहोस्, मैले भूगर्भ उसमा कार्यालयमा काम गरेर रिटायर भएको मान्छे केपी बाको घरको ठ्याक्क अगाडि घर रहेछ, त्यहाँको रैथाने मान्छे हुँदो रहेछ होइन।
आज वर्ल्ड युरेनियम बेचेर कहाँ पुगिसक्यो?
कति 30 वर्ष कति वर्ष 40 वर्ष काम गरेर त्यहाँबाट म रिटायर भएको भन्यो भने अनि मैले उहाँलाई सोधेँ तपाईँ त त्यो भूगर्भको विषयमा हुँदो रहेछ, खानीको कुरा तपाईँसँग गरौँ न भनेको भने क्या। उहाँले के भन्नु थाहा छ, खानीको मलाई एउटा टिचरले भन्नुभयो नि त, 30 वर्ष मैले त्यो 9-10मा पढाउँदाखेरि नेपालमा सुन खानी यहाँ छ, तामा खानी यहाँ छ, के अरे यो पेट्रोल खानी यहाँ छ भनेर पढाएको पढाइ गरेँ, कण्ठ छ अहिले पनि मलाई, तर कहाँ छ मैले देख्न पाइनँ भनेर उहाँले गुनासो गर्दै हुन्थ्यो। तपाईँले देख्नुभयो होला नि त भूगर्भविद कार्यालयमा गएपछि मैले उहाँलाई भने के को देख्नु, उहाँले भने के को देख्नु, यो सबै के हुँदो रहेछ भनेदेखि तपाईँलाई उहाँले भनेको एकदम एउटा गजब कुरा छ। त्यो सेटिङ हुन्छ र त्यहाँ हेर्नुहोस् है, सेटिङ हुँदाखेरि अब त्यो जुन ठाउँ देखिन्छ नि भेटिन्छ नि त्यहाँ हाम्रो पैसाले बजेटले ल्याएर त्यो खानीको आउने उत्पत्ति हुने जुन सामग्री हो नि त्यसले मेकअप गर्दैन अरे क्या। खानीबाट आउने के अरे आम्दानी बढी र लाग्ने खर्च कम भयो भने गर्ने हो। खानी त छ तर धेरै खर्च लाग्ने, हामीले त्यो बजेट हाल्न सक्ने हैसियतमा नेपाल नभएर यो त्यत्तिकै थन्केर बसेको एउटा कुरा उहाँले भन्नुभयो। अर्को कुरा चाहिँ के भन्नुभयो भनेदेखि हेर्नुहोस् है, म त्यो भूगोल विषय पढ्ने एकजना विद्यार्थीले रिसर्चरको कर्म जाने क्रममा केही ढुङ्गाहरू हुन्छ नि, केही ढुङ्गाहरूलाई चाइनिजहरूलाई जिम्मा लगाएको, चाइनिजहरूले खोजेर ल्याउ गरेर अनि त्यो ढुङ्गा महँगो ढुङ्गा छ भने नि त्यो कार्यालयका मान्छेहरूले त्यो महँगो ढुङ्गा लिएर चाइनिजहरूलाई बेचिदिएको, महँगो ढुङ्गा कलेक्सन गर्ने अनि त्यो ढुङ्गा देखाएर यो कस्तो कति मूल्य पाउँछ भने आउटमा गएर बेचिदिने। त्यो पनि
भूगर्भ विभागकै कर्मचारीहरूले
त्यही त विभागकै कर्मचारी कसले त बेच्छ, अधिकार उसको हुन्छ, ल्यायो यो यस्तो ढुङ्गा छ यो चाहिँ कतिमा बिक्री हुन्छ हजुर भनेर अनि लगेर बेचिदिने। भनेपछि यो गाडीहरूको गाडी चाहिँ कबाडीमा जानुभन्दा अगाडि मेसिनहरू बेचिदिएर कबाडीमा पठाएको जस्तो स्थिति भयो नि त्यहाँ पनि। भनेपछि हाम्रो यो स्थितिलाई रिसर्च गर्नु ठुलो खोज्नुपर्ने छ, किनभने अब यो म त्यतातिर मेरो नलेज छैन, तर एउटा विद्यार्थीले भनिसकेपछि मैले के सोचेँ, ओहो यहाँ त धेरै गइरहेको छ, हामीसँग त बहुमूल्य ढुङ्गा धेरै छ, अनि बहुमूल्य ढुङ्गा थाहा पाउने बित्तिकै चट्ट लिएर
एउटा ढुङ्गा लग्यो भने तपाईँले हेलिकप्टरमा हालेर अमेरिकनहरूले
त्यही त, त्यो त अब त्यो अमेरिकनले भन्दा पनि त्यो विदेशीले लग्यो होइन, त्यो तपाईँले ओखलढुङ्गा काण्ड छ नि त, ओखलढुङ्गाको साँझ परेपछि रात परेपछि त्यो झल्ल बल्थ्यो अरे, किन ढुङ्गा बल्छ भन्थ्यो अरे, तिनीहरू नहर बनाउनु खोज्यो अरे होइन।
ओखलढुङ्गाको
अब नहर बनाउने मान्छे आयो अनि त्यो ढुङ्गा चट्ट मिलाएर काट्यो अरे, किन त्यो उसमा लगाउनुपर्छ नहरको लागि ढुङ्गा चाहियो भनेर, त्यो ढुङ्गा काटिसकेपछि नहर पनि गेल्ला ढुङ्गा पनि गेल्ला भनेको तपाईँले गयो,
अहिले पनि त तार टाङ्दैछ, सडक बनाउँदैछ कहाँ।
काहीँ न काहीँ टार्गेट हुन्छ क्या त्यो। अब तपाईँले लक्की बिष्टले केबल कारको पनि के काम गर्न आएका थियौँ हामीहरू, यसो काम गर्दा गर्दा यहाँ लोकेसन थाहा पायो केबलको, केबलको काम गर्दै थियौँ।
तर यदि युरेनियम साँच्चीकै एउटा कुरा केबल कारको होइन, केबलको यो केबल, यो टेलिभिजन केबलको
अनि के त्यो लक्की बिष्ट फेरि नेपाली मुलको मान्छे रहेछ नि त फेरि, अनि बिष्ट थर, अनि त्यो कुमाउँको रहेछ, अनिखेर कुमाउँ गढवाल
हो र? ए कुमाउँको जस्ट नेपाली कनेक्सन भनौँ न।
नेपाली मूल भनेपछि नेपाली मूलकै इन्डियन मान्छे हुँदैन नि त, दार्जिलिङमा छैन नि त, त्यस्तै हो कुमाउँ पनि त नेपाली मूलको मान्छे नि,
तर उनीहरूले आफूलाई नेपाली त भन्दैनन् नि।
नेपाली मूल नेपाली बोल्न सक्छ त मान्छेले।
नेपाली त टोनै नेपाली आउँदो रहेछ। मैले कति ब्लगहरू हेर्छु कि त्यो तपाईँको के अरे नाभी कुटी गुन्जी त्यो जुन बाटो अहिले खनिरहेको छ नि, त्यो बाटोको ब्लगहरू हेर्छु।
अनि हो उसको तपाईँले हेर्नुभयो भने उसको त हजुरबा पनि आर्मीमा हुँदो रहेछ, शहीद भएको मान्छे, इन्डियन आर्मीमा भएको। अनि त्यसो भएकोले त्यो शहीद भएको परिवारका मान्छेलाई चाहिँ तिम्रो परिवारमा कोही छ भने पठाऊ भने आर्मीले पठायो चिठी उसलाई, उसको घरमा। ऊ 11 क्लास पढ्दै थियो हेर्नुहोस् होइन।
ए
अनि चाहिँ जाउँ कि नजाउँ जाउँ कि बाबुले भनेछ, बाबुले चाहिँ खर्च दिएछ, 700 रुपियाँ खर्च दिएछ। त्यो खर्चमा लोभिएछ क्या, ए यति भएर चाहिँ त्यहाँ पुगेर आउनु पनि हुन्छ, मलाई थप पैसा पनि हुन्छ, एक वर्ष पकेट खर्च हुन्छ भने त्यो पैसाको लोभले ऊ गएछ। त्यहाँ गएर भन्न बढीसढी चाहिँ गऱ्यो गऱ्यो, त्यसपछि आयो, फेरि एकपल्ट मेडिकल टेस्ट गर्न बोलाएको थियो, फेरि गएछ, अर्कोपल्ट फेरि बोलायो। अनि गएर कता इजरायलमा गएर तालिम लिएर सुटर भएर आएछ हेर्नुहोस् बिचरा होइन, इजरायलमा गएर तालिम लिएर आएर त्यो मान्छेले।
इजरायलमा गएर
अब
जस्तो
त्यो तपाईँले त्यही त भने, त्यो मैले भनेको त्यो नेपाली मूलको हो भन्न मैले भन्न खोजेको उसलाई।
ठिकै छ, उनको उहाँको विषयमा हामी
गोर्खाली किन यत्रो यस्ता मान्छे गोर्खालीको चाहिँ जिन त्यही भएर अमेरिकालाई चाहिँ भुटानी शरणार्थीहरू लगेको जस्तो लाग्यो क्या मलाई, गोर्खाली जिन चाहियो भनेर
त्यो विषयमा त हामी सेपरेट कुरा नै गरौँला सर होइन। तर युरेनियमको कुरा गर्दाखेरि यदि साँच्चीकै तपाईँले भने जस्तै भूगर्भ विभागको स्टडी चाहिँ त्यहाँबाट हामीले निकालेर नेपाललाई फाइदा हुँदैन जति हामीले त्यहाँ इन्भेस्ट गर्छौँ, जस्तो अहिले दैलेखमा पेट्रोल अन्वेषणको लागि होइन ड्रिलिङहरू भइरहेको छ, त्यहाँबाट आउने र हामीले गर्ने लगानी यदि फाइदाजनक छैन भने त्यो गर्नु पनि मूर्खता हो। यदि युरेनियम उत्खनन पनि मूर्खता हो भने लोमान्थाङमा त्यहाँ आर्मी राखेर किन सुरक्षा गरिराख्नु त, निकाल्दै भएन अब त्यहाँबाट।
होइन। त्यो त राख्नु मैले मेरो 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 सुझाव चाहिँ के छ भने सरकारले विदेशसँग लिन्छु लिने भन्नै पर्दैन।
खालि अब सीमा सुरक्षाको लागि मात्रै राखेर होइन नि त।
नेपालमा कति खानेहरू चाहिँ लिस्ट बनाउने, 50 बटिया हुन्छ कि हामी खेतमा, हामी गाउँघरमा पहिले हुन्थ्यो कि धेरै खेत हुँदैन, अहिले मान्छेलाई बटिया लगाउने हुन्थ्यो कि आधा उब्जनी दिन्थ्यो, आधा उब्जनी लान्थ्यो, उसले खेती गर्थ्यो। अनि भनेपछि सुन्नु न,
अहिले पनि दिइरहेको छ नि, अहिले पनि केही डाँडो चाइनिजलाई केही डाँडो इन्डियनलाई त दिएकै छैन सिमेन्ट कारखानाको नाममा।
होइन तर त्यो पनि बटिया चाहिँ भएन क्या। हामीले के भने हामीसँग यहाँ यहाँ यस्तो खाने छ, 50% इन्कमबाट हामीलाई दिने गरी कोही लिनुहोस् पार्टनरसिपमा गर्न चाहन्छौ, खर्च तिम्रै गर्ने गरी आह्वान गरिदियो भने इन्टरनेसनल रूपमा त्यो सब खाने एकैपल्ट 10-15वटा खाने, कतिवटा छ 20वटा खान्छ, सब खाने खोल्ने मान्छेहरू आउँछन् विदेशबाट। अनि नेपाल त्यसबाट आएको 50% नेपाल स्वर्ग हुन्छ। तर त्यहाँनिर हाम्रो घरमा तपाईँले एउटा कुरा भन्नु, 5 रुपियाँ र 5 लाख रुपियाँ, 5 लाख रुपियाँ दराजमा बन्द गरेर राख्नुहोस्, तर 5 रुपियाँ लिएर बजारमा जानुहोस्, त्यो 5 लाखभन्दा 5 रुपियाँको मूल्य बढी हुन्छ, किनभने त्यो बजारमा छ। त्यो दराज बजारको मूल्य त्यसको बराबर मूल्य जहिलेसम्म त्यो बजारमा ल्याइँदैन तबसम्म त्यो मूल्य शून्य हुन्छ। हाम्रो खानेहरू पनि हाम्रो यसो छ, खानी छ भने करार केही हुने छैन। त्यसलाई चाहिँ के हुन्छ भने त्यसलाई उत्पादन गरेर मार्केटमा ल्याउनु पऱ्यो क्या। त्यो मार्केटमा ल्याउने के गर्नु पऱ्यो भने सरकारले अधिया भन्छ कि त्यो एउटा परम्परागत सिस्टम छ, कहिलेकाहीँ 40% होला, कुनै 60% लिने होला, कुनै 20% मात्रै दिने होला, त्यो त बार्गेनिङ गरेर गर्न सकिँदैन त।
होइन, यदि छैन भने छ भनेर प्रचार सरकारले किन गर्यो? यदि छ भने त ग्लोबल टेन्डर गरेर विभिन्न कम्पनीजहरू त इन्ट्रेस्टेड छन् अहिले, किनभने वर्ल्डमा अहिले सबभन्दा बढी दाममा बिक्री हुने चिज त्यही नै हो, अथवा त्योभन्दा बढी अरू पनि होला, तर सबैलाई नेसेसरीको कुरा भनेको अहिले युरेनियम नै हो क्या।
त्यो गरिहाल्छ हो। अब तपाईँले त्यही त तपाईँले अहिले हेर्नु भने आइटीको त्यत्रो कति अरब मान्छेले के अरे घुसै खाएर कति पैसा जम्मा के पौडेल बन्धुले हेर्नु देखिहाल्नु। यो सबै के देखिन्छ भने यहाँ त के छ भने अरबमा घुस खाने अनि 5 रुपियाँको तपाईँले उदयपुर सिमेन्ट सुन्नु न, मैले उदयपुर
होइन, जस्तो अन्वेषणको लागि सुन्नुहोस् न, जस्तो सम्भाव्यता अध्ययनको लागि मात्रै भनेर पनि केही पैसा छुट्याइदिएको भए चाहिँ इनिसिएसन भयो भन्नुहुन्थ्यो कि, तर सरकारले हामीलाई यस्तो गुमराहमा राखिरह्यो कि अनि आम मान्छेको दिमागमा चाहिँ के छ भने हामीसँग युरेनियम छ, हामी यति धनी छौँ भन्ने हुन्छ। अब युरेनियम भित्रभित्र गइसक्यो जस्तो छ, सरकारले कहिले एक रुपियाँ पनि बजेट हाल्दैन भनेपछि यो चाहिँ चित्त बुझेन कि सर मलाई।
होइन, त्यो अब त्यही त्यो त सरकारसँग होइन, त्यो चाहिँ मलाई उसले भन्यो त्यो भूगर्भ कार्यालयमै काम गर्ने मान्छेले त्यो चाहिँ के भनेदेखि हामीसँग त्यति पैसा छैन, त्यही भएर पनि हामीले त्यो गर्न खोजिरहेको छैनौँ।
अघिल्लो साल पनि मैले यही कुरा उठाएँ। उनले अध्ययन त गरेको छैन नि त, अध्ययन गर्नको लागि त पनि त बजेट त हाल्नु पऱ्यो नि त।
होइन, अध्ययन गर्न सुरु सुरुमा जान्छन्, अलिकति के बजेट दिएको हुन्छ छासा सुसा, यसो काजमा आउँदै आउँदै सकिन्छ र त्यो पैसा, अनि त्यहाँबाट त्यसलाई अनि यति खर्च लाग्छ भनेर पठायो, त्यो आउँदै आउँदैन पैसाहरू क्या। फेरि यो यस्तो देखियो भनेर उसले प्रारम्भिक अध्ययन गर्ने पैसा हुन्छ नि, दिएको हुन्छ अरे, अनि थप डिपली अध्ययन गर्नुपर्ने हुन्छ नि, त्यसमा अलिक बढी खर्च लाग्छ, त्यो प्रपोजल पठाइसकेपछि सरकारले पैसा दिँदैन अरे क्या। अनि त्यसो भएपछि रोकिएको छ धेरै ठाउँमा भनेर उहाँले भन्ने हुन्थ्यो। अब भूगर्भविदसँग एकपल्ट गएर कुराकानी गर्नुहोस्, त्यहाँनिर जो कार्यालयको प्रमुख हुनुहुन्छ, यो ढुङ्गा पनि तिमीहरूले के लुकी लुकी बेच्दो रहेछ भने त्यो पनि सोध्नुहोस् होइन, किन एउटा रिसर्चरले यो कुरा भनिसकेको त सम्झेन, फेरि उसले त चाइनिजलाई नै बेच्छन् भन्ने कुरा आयो क्या। फेरि उताको चाइनिजलाई भनेपछि के अरे कसलाई बेच्छन् त, किन चाइनिजलाई बेच्छन् भने उसले थाहा पाएको होला क्या, अन्दाजी भनेको छैन होला जस्तो लाग्यो होइन।
चाइनिजलाई नै थाहा
अब त्यसो त रिसर्च गर्नुपर्ने छ। अब त्यो नाम सामै ल्याएर म पनि अब त्यस्तो खोजौँ भन्ने जस्तो लाग्यो हेर्नुहोस् है। तर यो चाहिँ के भने साह्रै आपत्तिजनक कुरा हो, देशको सम्पत्ति हो नि त, एउटा व्यक्तिले व्यक्तिगत रूपमा बेच्न पाउँदैन क्या। अब यो सबै
बिचरा उहाँ देउता भनेर पूजा, गोर्खामा एउटा क्वार्ट्ज क्रिस्टललाई देउता भनेर, कुलदेउता भनेर त्यो आमाले कति वर्षदेखि पूजा गरेको त सरकारले त्यो खोसेर अहिले के पब्लिकली त्यसलाई चाहिँ अभाइलेबल बनाएर म्युजियम कि कता राखिरहेछ, सङ्ग्रहालयमा राखेको छ।
त्यही त, त्यो त उसले त बेच्न खोज्यो नि त, त्यही भएर त्यो गर्नुभएको।
अब त्यही त, त्यो त छोराले बेच्न खोजेको नि, तर आमाले त बिचरा देउता मानेर पूजा गरिरहनु भएको थियो नि त होइन।
अब आमा त्यहाँ जानु पऱ्यो राखेको ठाउँमा पूजा गर्न,
तर अब कुलदेउता भनेर पूजा गरेको ढुङ्गालाई चाहिँ खास त्यसरी सरकारले खोज्न नपाउनु पर्ने हो कि, किनभने अब हामीले पनि कुलदेउता भनेर पूजा गरेका छौँ होइन, हामीले त्यो ढुङ्गै हो, फेरि खोलाबाट हामीले खोजेर ल्याउने ढुङ्गा हो होइन, ढुङ्गा भए पनि कुलदेउता भनेर हामीले पूजा गरिसकेपछि हाम्रो लागि चाहिँ त्यो सबभन्दा बढी तपाईँको पूजनीय हुन्छ क्या।
त्यो चाहिँ त्यही त, त्यो कम्युनिस्ट सरकार भन्यो हो। सुन्नु त्यो भने कम्युनिस्ट सरकारले सुन्न, कम्युनिस्ट यस्तो
यहाँ अब तपाईँको पिक्चरभन्दा होइन, अरू मूर्तिभन्दा नि, पिक्चरभन्दा सुन्नुहोस् न, अरू मूर्तिभन्दा नि जस्तो हामीले कुलदेउता मान्नेहरूले चाहिँ त्यो कुलको शिला चाहिँ सबैभन्दा पवित्र हुन्छ कि सर।
त्यही भनेको त मैले यो चाहिँ कसले गरेको भने कम्युनिस्ट सरकारले धर्मनिरपेक्षताको प्रचार प्रसार गर्नको लागि एउटा आन्दोलन गरेको उसले, त्यो हामीले यति सक्यौँ, ढुङ्गा कहीँ देउता हुन्छ भनेर उनीहरूले त्यो चाहिँ त्यो सोचेर यी त भनेर, तर त्यो चाहिँ के भने आस्तिक समाजवादप्रति उनीहरूले आघात गरेको हुन्, त्यसको घोर विरोध गर्नुभयो। तर के गर्नु, यहाँ आस्तिक समाजवादहरू चाहिँ विरोध गर्दैनन्, फेरि उसको यता उता गरेर गर्छन्। त्यो एउटा आमाको त्यो भावनाप्रति ठेस पुर्यायो नि त, त्यो त पाप धुरीबाट गराउँछु भन्छु हामीलाई, त्यसैबाट चित्त बुझाउनुपर्छ।
ओके सर, अन्तिममा अब कैलाश सिरोहियालाई 3 दिन म्याद थप भएको थियो, फेरि उहाँ हिजो डाँछटपट्टि के भयो भनेर उहाँ आउनुभयो हेलिकप्टर चढेर काठमाडौँ होइन, स्वास्थ्यमा गम्भीर समस्या अरे भन्ने भयो। फेरि स्वास्थ्यमा गम्भीर समस्या भनेको छ, उहाँलाई आइभी लाइन पनि छैन, अक्सिजन मास्क पनि छैन होइन, उहाँको त्यो के भन्छ भाइटल्सहरू पनि मोनिटरिङ गरिएको छैन, हेलिकप्टरमा सट्टै ल्याइयो, हस्पिटल भर्ना हुनुभयो। त्यो ल्याउँदाखेरि त आइभी लाइनहरू पनि जोडिएको हुनुपर्छ भनेर डक्टरहरूले लेख्नु भएको कुरा है, मैले होइन, डक्टर कल्याणले लेख्नु भएको जस्तो लाग्छ। तर के भने नि हिजो गणतन्त्र दिवस, अस्ति कैलाश सिरोहिया पक्राउ पर्दै गर्दा के भन्नुहुन्थ्यो भने हामीले ल्याएको गणतन्त्र भन्नुहुन्थ्यो, अनि अस्ति यो के अरे ऋषि धमला पनि उफ्री उफ्री हामीले ल्याएको गणतन्त्र भन्नुहुन्थ्यो। यो 12 बुँदेले होइन, 12 भाइले ल्याएको गणतन्त्र हो भन्न थाल्यो कि
त्यो त होइन, त्यो गणतन्त्र त इन्डियाले ल्याइदिएको हो नि, त्यो त 12 भाइ त इन्डियाको हली हो। त्यसो भए म त्यही भन्छु होइन, यो गणतन्त्र ल्याइदिएको इन्डियाले हो, नेपालले ल्याएको होइन। त्यो म त तपाईँलाई मैले अहिले भनेको हो, तपाईँसँग पहिलो भेटमै मैले तपाईँलाई यो इन्डियाले ल्याइदिएको भनेको छु।
होइन, इन्डियालाई बोलाएको चाहिँ 12 भाइले रहेछ त होला नि त।
7 सालको आन्दोलन पनि इन्डियाले गराइदिएको, 46 साल पनि इन्डियाले गराइदिएको, 62 साल पनि इन्डियाले गराइदिएको मैले तपाईँलाई भनेको हो कि होइन?
अनि हामीले ल्याएको किन भन्छन् त ऋषि धमला?
अनि त्यो त उताको नजिकको मान्छे होला नि, भन्यो होला नि हो, उसले खटायो होला नि त।
अनि हामीले ल्याएको किन भन्छन् त कैलाश सिरोहिया?
त्यसो भए जसले ल्याइदियो भनेको उसै कुनै पात्र भएर कुनै भनेर उसले ल्याइदिएको भिन्दै कुरा हो।
हामीले ल्याएको
हेर्नुहोस्, तर तपाईँले एउटा कुरा चाहिँ जोसिलो कुरा गर्नु, तर एउटा कुरा चाहिँ के भने सबै कुरामा खेद्नु हुँदैन।
होइन कैलाश सुन यो
अदालतले निर्णय के गरिदिएको छ भनेदेखि जिल्ला अदालतले आफ्नो डाक्टर जो रेगुलर चेक गराउने डाक्टर हो त्यसलाई देखाउन उहाँलाई छुट छ भनेर गरिदिएको आधारमा, अनि त्यसलाई टेकेर उहाँ आफ्नो रेगुलर डक्टर त त्यही मेडिसिटी गरेछ, उहाँ कहाँ हुन्छन् त होइन।
ए
अनि त्यो रेगुलर डक्टरलाई देखाउन पाउने आधार देखाएर
यो पनि नयाँ नयाँ इतिहास होला है, मतलब एउटा जिल्लामा मुद्दा परेको व्यक्ति यसरी जस्तो अर्को जिल्लामा आएर आफ्नो डाक्टरलाई चेकअप गरौँ, डाक्टरलाई उहाँ बोलाउनु पर्ने हो कि डाक्टर चाहिँ यहाँ के भन्छ उहाँ चाहिँ यहाँ आउनु पाउनु पर्ने हो त?
त्यही त अब डक्टर जान्नु होइन, डक्टरले सरकारले तपाईँको को हो त्यसलाई म यहाँ ल्याएर जचाइदिन्छु भन्नु पर्थ्यो, तर अब त्यो पनि उसले प्राइभेटमा छ, सरकारी डक्टर भएको त सरकारले पठाइदिन्थ्यो
यो नयाँ सहुलियत हो क्या। त नेपालको इतिहासमा यो सहुलियत पहिलो हो क्या।
होइन। तपाईँले
जसरी बलात्कारको आरोप लाग्दाखेरि सन्दीप लामिछाने बेलमा छुटेका थिए नि, त्यो पनि नेपालको इतिहासमा पहिलो हो, यो पनि नेपालको इतिहासमा पहिलो होला सर। एउटा जिल्लामा परेको मुद्दाबाट उहाँ अर्को जिल्लामा उपचार गराउन आइपुग्नुभयो।
होइन, उपचार गर्न पाउँछ।
हिसाब गर्नुहोस् त, को आएको छ त्यसरी?
अब त्यो नेपाल त सानो होइन, उपचार गर्न जहाँ के त्यो चाहिँ डक्टरहरूको ऊ हो। तपाईँले हेर्नु, डक्टरहरूको डक्टर पछि वकिल पछि बहस हुन्छ नि।
होइन, हिरासतमा नेपालको इतिहासमा हिरासतमा भएको मान्छे उपचार गराउनको लागि एउटा जिल्लामा परेको मुद्दा अथवा एउटा जिल्लाको हिरासत छोडेर अर्को जिल्लामा पुगेको कहिले छ, मलाई त्यो बताइदिनुहोस् न।
अर्को जिल्ला नभन्नु, राजधानीमा आएको भन्नु न। यहाँ त तपाईँ अर्को जिल्ला नभन्नु, होइन, जिल्ला अर्को जिल्लामा आएको होइन कि।
जिल्लै अर्को हो नि त, जिल्ला फरक पऱ्यो नि।
ती चाहिँ के भनेदेखि उनलाई सधैँ चेक गरिदिने डाक्टरलाई देखाउनु भनेर आदेश अदालतले गरिदिएको छ क्या, त्यो लिखित नै छ आदेश। अनि त्यो भएकोले यहाँ आयो। तर अब चाहिँ के हुन्छ भन्ने कुरा गर्नुहोस् न, किनभनेदेखि 3 दिनमा त आज सकिन्छ,
अब के हुन्छ, अब फुलमाला लाउँछन्।
फेरि लिएर जान्छ होइन, फेरि लिएर जान्छ कि हाजिरी जमानीमा छोड्छ कि कृष्णबहादुर मगर जस्तो, अथवा उपचार गर्दै हुन्छ त्यसैले सबै गर्न पाएको छैन, 10 दिनको म्याद थपिदिनु भनेर फेरि 9 दिनको म्याद थपिदिने हुन् कि।
यस्तो के सर, यो राजनीतिभन्दा माथि सेटिङ हुन्छ, सेटिङभन्दा माथि डिजाइन हुन्छ भन्थे हाम्रो एकजना कमरेडले होइन। त्यो मिलिसक्यो होला कुरा, अब कुरा मिले पछाडि उनी छुट्छन्, नमिलिन्जेलसम्म थपिरहन्छ म्याद।
त्यो होइन, कुरा मिलेको भन्दा पनि अब तपाईँले हेर्नुभयो भने कुरा कसरी मिलाउने भन्ने कुरा त, कुरा मिल्यो भन्ने कुरा त प्रधानमन्त्रीले बोलिदिइसक्यो। प्रधानमन्त्री तर अलि हडबडाएर बोल्छ नि त्यसलाई।
अलि प्रधानमन्त्री चाहिँ लुगाउन नसक्ने रहेछन् कि प्रधानमन्त्री।
त्यो अब मुद्दा हुन्छ छुट्नुहुन्छ भन्ने थियो।
अस्ति पनि तपाईँको यतै कता धादिङतिर के आएर होइन भोलि यस्तो निर्णय हुन्छ भने फ्याट्टै बोल्थे होइन।
भोलि यस्तो निर्णय हुन्छ सर्वोच्चको भनिदियो।
अहिले पनि उहाँ अदालतबाट छुटिहाल्नुहुन्छ भनिसक्नु भएको छ। अब कहाँ म पक्राउ उहाँ पूर्वपक्षको लागि जानुहुन्छ भनेर सोच्नु।
त्यही त होइन, प्रधानमन्त्री त्यसो भनिदिइसकेको छ, उसले आफ्नो भनेको पुऱ्याउनु परेन।
अनि
यो चाहिँ गलत गर्नु उहाँले, किनभने अब के भने प्रधानमन्त्री हुन्, अब हामीले मलाई सिकाउँछस् त भन्ने होला नि।
यस्तो क्या थाहा, अब त्यो अब थाहा पाइसकेपछि, अब त्यो डिजाइन थाहा पाइसकेपछि उहाँलाई त्यो मनमा कुरा नअटिने कि एकदम भावुक क्या हाम्रो प्रधानमन्त्री।
तर यस्तो कुरा छ, उनले अब हेर्नुहोस् कि के भन्छ, छोड्ने कुरा पनि दुइटा भन्छ क्या, एउटा भाग्ने अवस्था आयो भने, अर्को चाहिँ प्रमाण नष्ट गर्ने अवस्था आयो भने मान्छेलाई हिरासतमै राख्नुपर्छ, तर छोड्दा हुन्छ, तारिकमा राख्दा हुन्छ भन्ने छ नि त। सुनिल शर्माजीलाई पनि त्यही भएको हो नि त। त्यसैले के दिन्छ भने अब त्यहाँ उहाँको गल्ती कहाँनिर देखिन्छ त भन्दाखेरि नागरिकताको दुईवटा नम्बर भएकोमा उनको गल्ती होइन, किनभने नागरिकता त नम्बर लेखिदिने मान्छे त सिडिओ कार्यालय कर्मचारी हुन्छ, त्यसमा कैलाश शिरवा गल्ती हुँदैन। कैलाश शिरवा गल्ती कहाँनिर भयो भनेदेखि तपाईँले हेर्नुभयो भने उमेरै नपुगी 18 वर्ष भन्ने नागरिकता लिनु मिल्छ, त्यही गल्ती हो सबभन्दा ठुलो
उमेर त पुग्यो, 16 वर्ष पुग्यो भन्छ नि त। उमेर पुगेको तर 18 वर्ष भनेर मात्रै लेखेको भन्ने कुरा हो त।
हो। अनि त्यही त, अनि किन अनि त्यो अनि लेख्यो भने त्यो ठगेर लेख्यो नि त। 18 वर्ष किन लेखेँ त त्यहाँ, ठगेको ठगेन, ढाँटेको ढाँटेनन्। 18 वर्ष भन्दा त्यो 18 वर्ष भएपछि नागरिकता दिने भनेर 18 वर्ष लेख्यो भन्छन् होइन।
त्यही त, त्यही 21 वर्ष लेख्या र जन्ममिति नलेख्या भनेर गोपाल पराजुलीलाई उनीहरूले छुट्यायो
तपाईँलाई एउटा कुरो बताइदिउँ, पहिले 16 वर्षमा नागरिकता दिन्थ्यो,
हो त, अहिले पनि दिन्छ।
त्यही त। अनि तपाईँले त्यो 16 वर्ष नागरिकता दिँदाखेरि त्यो 16 वर्ष लेख्दै भइहाल्छ नि।
त्यो त 18, त्यही त उसले प्रहरीले उठाएको विषय त्यही छ त। त्यति बेला 16 वर्ष पुगेको तर 18 वर्ष लेखेको भनेर प्रहरीले त्यो 6 बुँदेमा लेखेकै छ त।
हो। अब त्यही मैले अरूमा तपाईँले नागरिकता नम्बर दुईवटा भएकोमा मलाई कुनै उ छैन, किनभने त्यो प्राविधिक मिस्टेक गर्छन् कर्मचारीहरूले, पछि सच्याउन सकिन्छ, त्यसमा उनलाई फसाउनु पनि हुँदैन, त्यो उनको गल्ती होइन। तर म 18 वर्ष होइन त, मेरो 16 वर्ष हो भनेर त्यो गराउनु पऱ्यो नि त। त्यहाँ के भन्छ थाहा छ, एकजना मैले मधेसका मसियालाई देखेको थिएँ इन्टरभ्यू दिइरहेको, त्यो 8 लेखेँ पहिले 6 त्यसरी लेख्थ्यो भनेर।
हुन नि सक्छ हो, होला।
पहिले पहिले लेख्दाखेरि त्यो 18 लेखेको होइन, त्यो 16 लेखेको, अक्षरमा लेख्ने नियम चलाउनु पऱ्यो क्या अब त्यहाँनिर। त्यो 8
8 र 6 त छुट्टिन्छ त सर, छुट्टिँदैन?
को अब यसो हेर्दा कता कुचुक भयो, 18 16 लेखेको होला त्यो क्या त्यहाँ। अब त्यो 16 लेखेको भने दलिल गर्नु पऱ्यो उनले, त्यतिखेर मान्छेले त्यो लेख्ने मान्छे बाँचेको छैन, मैले त्यो 16 लेखिदिएको हो भन्नु पऱ्यो।
त्यो लेख्ने मान्छे के बाँच्छ उनीहरूले?
तर यहाँ मिस्टेक के गरेको थाहा त, नयाँ प्रतिलिपि लिँदाखेरि पावर लगाएर 18 वर्ष लेखेको, उमेर चाहिँ ट्याक्कै लेखिदिएका छन् पोस्टमा, अनि साइन गरिदिएका छन्। त्यो सबभन्दा मिस्टेक त्यहाँ हो। हामीले प्रतिलिपि लिँदाखेरि चाहिँ हामीलाई केही पनि थप्न मिल्दैन, जे छ त्यही हाल्नुपर्छ भन्छन्। तर कैलाश सिरुवाको प्रतिलिपि लिने बेलामा त्यो सहायक सिडिओ जोले गरेका छन्, काशीराज दाहाल के भन्दैछन् नाउँ होइन, गए पनि उनले चाहिँ के भने त्यो साइड सिग्नेचर पनि मेरै होला जस्तो लाग्छ, त्यो मैले लेखिदिएको हो त्यो उमेर, किन उमेर चाहिँ अब त्यो किटेर लेखिदिएको कि यति साल यति महिना यति गते भनेर।
अस्ति गए बयान, अनि तिनीलाई हिसाब गरेर आउँदो रहेछ,
सर्टिफिकेटमा हेऱ्यो होला नि केमा, त्यसको आधारमा त्यहाँ लेखिदियो नि त, कतिले वडाबाट सिपाही लिएर आयो होला नि। अनि त्यो त्यहाँ चाहिँ उसलाई चाहिँ के भने यो 18 वर्ष भयो भने जहिले पनि टेन्सन भइरहेको, अनि त्यो उमेर किटेर लेखिदिनु नि भन्ने भयो, यसरी मुद्दा उठ्ला भने के उसले त्यो लेखिदियो त्यहाँनिर।
उमेर किटेर लेख्यो उनले।
उमेर किटेर, उमेरको चाहिँ वर्ष महिना मिति पनि किटेर लेखिदिने मान्छे चाहिँ प्रतिलिपिमा।
अनि जन्ममिति त्यहीँ भए पछाडि, अनि फेरि नागरिकता जारी मिति त्यहीँ भइसके पछाडि, अनि त्यहाँ उमेर तिनले हुँदैन?
जन्ममिति त्यहाँ हुँदैन नि त, त्यहाँ वर्ष लेखे मात्रै हुन्छ कि 18 वर्ष मात्रै लेखेको हुन्छ, 18मा त पहिले पहिले नागरिकतामा त्यो जन्ममिति लेख्ने चलन थियो नि त्यतिखेर।
कति वर्षको भयो त्यतिखेर लिँदाखेरि भन्ने थियो क्या। अनि त्यसो भएपछि उसले 18 लेखिदियो त्यहाँ होइन, जसलाई 16 भनेर दाबी गर्दा पनि भयो। अब त्यो मलाई थाहा छैन, किन मैले त्यो नागरिकता यसो हेऱ्यो भने 16 कि 18 लेखेको पुरानो अक्षर चिन्नेहरूले बुझ्छ नि त। तर पछिल्लो प्रतिलिपि लिने बेलामा त्यो जो त्यहाँनिर प्रतिलिपि दिने अधिकारवाला व्यक्ति हुनुहुन्थ्यो अधिकृतज्यू, उहाँले त्यो प्रतिलिपिमा भयो भन्दा एक्स्ट्रा थपिदिनु भएको छ। त्यो के थप्नु भएको छ भन्दाखेरि वर्ष, महिना र गते पनि लेखिदिनु भएको छ।
अनि
तर त्यो मिल्दैन 18 वर्ष अरे।
तर अरूको नागरिकताको सन्दर्भमा कान्तिपुरमा त धेरै पटक छापियो, हाम्रो प्रधान न्यायाधीश 5 पटक जन्मे भनेर पनि छापियो। अनि आफ्नो नागरिकताको विषयमा क्ल्यारिफिकेसन चाहिँ कान्तिपुरमा आएन त फेरि।
होइन, कान्ति सबै यसो कुरा हो क्या। कान्तिपुरमा
अनि त्यहाँ आएको भए हामीले पढ्न पाउँथ्यौँ, क्लियर हुन्थ्यो नि त।
होइन, उसले त आफूले मेरो यसो यसो भनेर बयान त दिएकै छन्, हेर्नु इन्टरभ्यू दिएकै छन्
बयान हो र कान्तिपुरमा किन नलेख्यो भने अरूको त सबको लेखिन्छ, उनको त ए बाबा हुँदै नभएको जन्ममिति त कान्तिपुरले चाहिँ अन्दाजमा यति वर्ष उमेर भन्दाखेरि क्यालकुलेसन गर्दा हुन आउने मिति भनेर लेखेको छ।
होइन टेलिभिजन होइन। तर त्यो होइन न्युजहरू आइरहेको छ।
सुन्नु न, होइन न्युज आएको होइन,
फेरि कान्तिपुर तपाईँले हेर्नु भएन होला कि कान्ति न्युज आएको छ यसो
कैलाश सिरुवाको के भन्छ उसको
होइन, यसरी बयान के अरे अधिकृत गएको थियो नि त त्यो अधिकृत।
बयान गयो भने आयो, तर खासमा भएको के हो भन्ने कुरा कान्तिपुरले सत्य तथ्य ल्याइदिनु पऱ्यो नि त।
होइन, उसले दाबी गर्दैछ नि, 18 वर्ष लेखेर दियो।
अब कैलाश सिरुवा नछुटेको
नागरिकताको नम्बर चाहिँ मैले अब हेर्ने होइन, उनीहरू ढड्डामा लेखेको हुन्छ नि त। उसले दाबीको त
अरूको नागरिकताको सन्दर्भमा चाहिँ पटक पटक खेद्ने, 7 वर्ष खेदेको छ एउटै व्यक्तिलाई होइन। अनि उहाँको चाहिँ नागरिकताको सन्दर्भमा कान्तिपुरले लेख्नु पर्दैन के हो
त्यो अब साउदीको त सेल्फ सेन्सरसिप भने त्यही त हो नि।
भएको, के हो त्यहाँ सेयर लागतमा किन त्यस्तो आयो?
त्यो चाहिँ नेपालमा सेल्फ सेन्सरसिपको समस्या छ, त्यसले गर्दा त्यहाँ लेखिएन। त्यो बुझ्नुहोस्। अब के हो, म त एउटा पत्रकारिताको ट्रेनर पनि हो, जसले जागिर दिन्छ उसैको बारेमा के लेख्छ तिनीहरूले? तर अरू न्युजहरू त राम्रो लेखिरहेको छन्। फेरि त तपाईँले एकदम के राम्रो के अरे सबै न्युज खराब भन्ने मिल्दैन, कतिपय कुराहरू राम्रो इस्यु पनि उठाइरहेछन्।
होइन, मैले सबै खराब कहाँ भनेर सबै खराब त भनेको छैन, तर नागरिकताको सन्दर्भमा अरूको बारेमा लेख्ने, अरूको बारेमा प्रश्न उठाउने मान्छेले आफ्नो बारेमा प्रश्न उठिसके पछाडि त्यो कान्तिपुरमा आफ्नै मालिकको बारेमा पनि लेख्नुपर्छ भन्ने मेरो राय हो।
होइन, आएको छ, पोजिटिभ ढङ्गले आएको छ, तर न्युज चाहिँ आएको छ।
अनि तर के भएको हो भन्ने कुरा त हामीले पढ्न पाएनौँ नि त।
फसाउनु खोज्यो भने आएको छ त्यहाँ त, यसरी रिसिभ गरेको, फसाउनु खोजेको, त्यो नाम हामीले लेख्ने होइन, त्यो नागरिकता नम्बर लेख्ने उसले हो, प्रशासनले, त्यो हामीलाई के थाहा हुन्छ र भन्ने कुरा त उसले लेखेको छ त।
जस्ट फसाउन खोजे त भनियो, तर त्यो तर टङ्क
छ क्या, तपाईँले त्यो पत्रिका हेर्नु भएन होला।
तर यो देशमा फेरि त्यही कैलाश सिरुवाको मात्रै नागरिकता नम्बर अरूको नागरिकता नम्बरसँग जुध्यो है, अरू कसैको त जुधेको छैन नि, कि छ सर?
कति जुत्छ, कति जुत्छ, कहिले नहेरेको मात्रै तपाईँले।
जुधेको छ?
अस्ति थाहा छ एउटा कुरा नयाँ खुसको, तपाईँ जानुभयो नि छ रिपोर्टर्स क्लबमा एकजनाले के विकास तिवारी के भन्ने मान्छे छ नि एउटा, अस्ति नै उसलाई के अरे मुद्दा हाल्ने, के अरे त्यो सर्लाही जिल्लाको सांसदलाई मुद्दा हालेको थियो नि अख्तियारमा गएर, नाउँ चाहिँ मैले थाहा पाएँ, तिवारी थर हो।
अँ अँ अँ
उसले के भन्छ भने 63 सालमा जुन नागरिकता दियो टोलीले, धेरैलाई तराईमा वंशको नागरिकता दिएछ भने कुरा खुलासा गरेर है। फेरि ट्याक्कै त्यो बोलेको छ क्या त्यहाँनिर, कसरी थाहा पायो उसले कुरा? धेरैलाई दिएको छ नि दाबी गर्दैछ उसले। 63 सालमा नागरिकता दिएको मान्छे धेरैलाई वंशज दिएको छ, दिनु नपर्ने मान्छेलाई वंशज दिएको छ भन्ने आशाले बोलिरहेछ। अनि त्यो त हाम्रो गल्ती हो त भने त कर्मचारी गल्ती हो नि भन्यो मान्छे।
अनि त्यति बेला त चोक चोकमा गएर अनि बाँडे त अनिखेरि
अनि त्यही ठिकै छ। अब त्यसमा त अब सरकारले त्यो एक लाइन हेरेर त्यसरी वंशज नागरिकता नपाउनेले वंशज पाएको छ भने त त्यसो खोजबिन गर्नु परेन, सरकारले के हेरेर बस्छ?
अदालतले आदेशै गरेको छ नागरिकता छानबिन टोली बनाऊ भनेर, अब बनाउँदैन सरकारले, छोडिदिनु सर, यो चित्तको दुखाएर के फाइदा र?
होइन, बनाउँछु त्यही त गरे।
उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन नगरिकन चाहिँ नागरिकता विधेयक पारित गर्नु हुँदैन। योभन्दा अगाडि खारेज भएको नागरिकता तपाईँको एउटा समूहले बाँडेको नागरिकता टोटली खारेज गरेको छ अदालतले, तर
53,000 नागरिकता खारेज भयो।
त्यही नागरिकतामा उहाँहरू यही हुनुहुन्छ, अब बाँचिरहनु भएको छ, उहाँहरूको सन्तान दर सन्तान भइसक्यो।
त्यो खारेज भएपछि त्यो लागु त भएन, लिँदैन त्यो त। हेर्नुहोस्, प्रशासन कार्यालयमा फेरि त्यो तपाईँलाई दोहोऱ्याएर दिँदैन, त्यहाँ गइसकेपछि त्यो सिज गर्छ।
कसरी अदालतले पो खारेज गर्यो त, गृहले कसरी खारेज गर्यो?
होइन, गिरीमा दिएको छ नि त निवेदन, यतिदेखि यतिसम्मलाई उ गर्नु भनेर सबै फिर्ता गर्नु भनेको छ। फिर्ता नगर्नेहरूको कुनै कारणवश त्यहाँ पुग्यो भने सरकारी कार्यालयमा, सिडिओ कार्यालयमा गयो भने उनीहरूले फिर्ता लिन्छ।
त्यो समस्या कसरी सल्भ हुन्छ ल भन्नु त?
अब अर्को प्रक्रिया लिइसक्यो होला नि उनीहरूले पनि, अर्को फेरि अर्को आयोग बन्यो, अर्को आयोग बन्यो।
नलेका पनि एकाध हुन्छन् क्या, अनि भोलि कस्तो अवस्था आउँछ। छोडिदिउँ यी कुराहरू।
तर नागरिकताको चाहिँ अझै पनि धेरै स्क्यान गरेर अथवा धेरै कुराको विचार गरेर एउटा त्यो ठलढाँट गरेर अलिअलि घुस खुवाएर नागरिकता लिनेहरू, किन सही रूपमा बसेको मान्छेलाई दिनैपर्छ। किनभने यहाँनिर रैथाने मधेसको मान्छेहरू पहाडी समुदायको उत्पत्तिभन्दा अगाडि मधेसको पनि छ नि त। फेरि तपाईँले पहाडमा कुनै राज्य नहुँदाखेरि मधेसमा तपाईँले जनक राजाको राजा थिएन, बुद्धको थिएन,
त्यो चाहिँ थाहा थियो। तर बुद्धको पालामा तपाईँको यो कपिलवस्तु चाहिँ मगधको सेन्ट्रल थियो कि शाक्य वंशहरू, मौर्य वंशहरू होइन, सबैको चाहिँ तपाईँको लाइन ब्लड लाइन त्यहाँ आएर जोडिँदो रहेछ।
हो हो। अनि भनेपछि अनि अब त्यही जनकको विराटको राजा, सुन न, जनकको कुरा, विराट राजाको कुरा, पछिल्लो सलेश राजाको कुरा, अथवा त्यो त्यहाँनिर तराईतिरको सेन वंशीहरूको राजाको कुराहरू सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि नि उनीहरू केन्द्रमा थिए, यतातिरको राजाहरू त ट्याक्स बुझाएर, सलामी दिएर, कोसेली बुझाएर आफू टिकेर बसेका थिए। अनि त्यहाँको मान्छेलाई त अहिले नेपाली होइन भन्न पाइन्छ? पाइँदै पाइँदैन त।
त्यो त कसले भनेको छ र?
मान्छे कति भन्दैन नि मधेस अनुहार देख्ने सबैलाई यो चाहिँ होइन, सङ्ख्याको दृष्टिकोणले हेर्ने जुन चलन छ त्यो त गलत हो नि त।
त्यो त यस्तो हो, पछि पछि आएकाहरूले भन्ने हो त्यो त।
त्यही त, त्यो भन्ने भनेपछि अब त्यस्तो गर्ने चलनहरू चाहिँ गलत हो। इतिहास नबुझ्ने मान्छेले त्यसरी भन्छन्। त्यसैले तर नवनागरिकहरू पनि आएका छन् भनेर मैले भनेको थिएँ, चन्द्रकिशोरजीले लेख्नुभएको छ। सुरुमा नवनागरिकको शब्द उत्पादन गर्ने मान्छे, उत्पत्ति गराउने मान्छे नै चन्द्रकिशोरजी हुन्। केही नवनागरिकहरू आएछन् जसले गर्दा यहाँ अप्ठ्यारो परेको छ रैथाने नागरिकलाई भनेर मधेसमा। त्यो नवनागरिकहरूमध्ये कैलाश सिरोही नवनागरिक हुन् कि होइनन् भन्ने कुरा मलाई थाहा छैन, किनभने उनको बुवा 9 सालमै त्यहाँनिर उद्योग वाणिज्य सङ्घको सदस्य हुनुहुँदो रहेछ जनकपुरको।
कसले भने फेरि
पत्रिकामा न्युज आएको छ।
9 सालको पत्रिकामा?
छिमेकी, उनको छिमेकी होइन, अहिले मान्छेले
होइन, 9 सालको पत्रिकामा कि अहिले 2080 सालको पत्रिकामा? अनि 80 सालको पत्रिकाले पत्याइँदैन कि सर, अहिले लेखेर अहिले बोलेर।
होइन, सुन्नु न त, उहाँको छिमेकीले उहाँ राम्रो मान्छे चाहिँ होइन, कैलाश सिरोही यो नराम्रो गरेका छन्, तर उनको बुवा चाहिँ यति सालमा चाहिँ यहाँ हुनुहुन्थ्यो है भन्ने कुरा त उसले भनेको छ क्या। त्यसरी त्यसै भनेपछि पत्याउनु पऱ्यो नि त उसले, पुरै अन्धभक्तहरू सपोर्ट पनि गरेको छैन।
हुन त हो त, तर मलाई चाहिँ आजकल लेखेको र बोलेको कुरामा धेरै विश्वास लाग्दैन कि सर।
होइन, त्यो त सोसियल मिडिया टिकटकमा आएको चाहिँ विश्वास नगर्दा हुन्छ। तपाईँ आफै अहिले परिरहनु भएको छ, किनभनेदेखि जस्तै तपाईँले मैले त्यो हेरिरहेको छु क्या उसको दुर्गा प्रसाईको।
त्यही त।
अब दुर्गा प्रसाईको बारेमा आरके यादवले भनेको कुरा त्यो त आधा मात्रै काटेर मान्छेले हालेर भाइरल गर्दैछन्, तर उनले त त्यो अलिकति कान कम सुन्ने भएकोले होइन, उनले चाहिँ अब त्यहाँनिर दुर्गा प्रसाईको उसले चिनेको पनि छैन दुर्गा प्रसाईलाई फेरि त्यत्तिकै भए तपाईँले फेरि पछिबाट भन्दाखेरि उसले सच्चाएको पनि छैन कुरा, त्यति भइसक्यो।
हो त। अनि
तर पछिको हेर्दैन, पुरानोमा त्यही अलिकति कटिङ हालेर भाइरल गर्ने पल्केका मान्छेहरू, नेगेटिभ सेन्स भएको मान्छेले त्यसलाई अगाडि बढाइरहेको अवस्था भएकोले।
होइन, मैले चाहिँ के भने एकचोटि पारस शाहलाई पनि त नक्कली नोट कारोबारमा संलग्न भनेर इकोनोमिक टाइम्सले एउटा न्युज निकाल्यो। त्यो न्युज पछाडि उहाँ कति वर्ष ब्याङ्कमा गएर बस्नुभयो आम जनतालाई थाहा छ कि छैन, खोज्नुभयो भने थाहा पाउनुहुन्छ होइन। त्यही नक्कली नोट कारोबारमा चाहिँ संलग्न भएको भनेर जमिम शाहको र मिर्जा दिलसाद बेगको पनि त्यस्तै गरी आएको थियो अरे पहिला। त्यति बेला त अब हामी केटाकेटी थियौँ।
सरोज राजा अधिकारीको किताबै छ नि त, तपाईँले भन्नै परेन।
तर पहिला जमिम शाह, पहिला मिर्जा दिलसाद बेग सकिए, पछि गएर त्यही नियतिमा जमिम शाह सकिए, पछि त्यही नियतिमा लाल मोहम्मद सकेका छन् होइन। युनुस अन्सारी तपाईँको अहिले पनि जेलभित्रै छन्, एटलिस्ट उनी चाहिँ बाँचेका छन् होइन। अरू धेरै मान्छेहरू सकिए। त्यसरी चाहिँ यदि भारत विरुद्ध गतिविधिमा संलग्न छन् भने त मार्छ है इन्डियाले भनेर सोध्दै थिएँ म। उहाँले के भन्नुभयो भने जस्तो दुर्गा प्रसादजीले प्रत्येक आफ्नो पब्लिक ओपिनियनमा चाहिँ आरोप लगाइरहनु भएको थियो कि बैङ्कहरूले चाहिँ नक्कली जाली नोटको कारोबार, नक्कली भारतीय रुपियाँको कारोबार गर्छन् भनेर। त्यसो भयो भने के गर्छ भनेर सोधेको, वो मारा जाएगा भन्नुभयो उहाँले कान नसुनेर। मैले फेरि रिपिट गरेँ होइन, भारत नेपालका बैङ्कहरू यस्तो कारोबारमा संलग्न छन् त भनेर मैले रिपिट गरेँ। उहाँले त एनआइसी एसिया बैङ्क भनेर आरोप लगाउनु भएको छ नि त। अनि उहाँले चाहिँ त्यस्तो हुन सक्दैन भन्नुभयो।
त्यसो सुन्नुहोस् है, अब त्यसो भए तपाईँले उसको तपाईँले भनिसकेपछि मैले तपाईँले अघि त्यतिखेर मैले क्लियर गरेँ, तर अहिले तपाईँले जुन क्वेसन एन्सर दिनुभयो, तपाईँले जुन क्वेसन सोधेँ भन्नुभयो नि, उनले उसको आशय के हो भनेदेखि नि जसले डुप्लिकेट पैसा कारोबार गर्दैछ त्यसले चाहिँ मारा जाएको भनेको उसले, त्यही हो भनेको।
त्यो भनेकै त्यही हो
अनि त्यो दुर्गा प्रसाई मारा जाएको भनेको दुर्गा प्रसाईले त तपाईँले दुर्गा प्रसाईले त उसले त इन्फर्मेसन दिएको कुरा उसले बुझेन, इन्फर्मेसन दिइरहेको छन् भनेपछि उसले उसको सेन्स के बुझ्नु पर्यो भन्दा आरके यादवको जसले डुप्लिकेट पैसा कारोबार गरिरहेको छ त्यसलाई त्यो मारा जाएको, त्यति मात्रै होइन, मैले त अझ त्यसलाई सेन्स बढाउनुहोस्।
होइन? त्यही उनले बुझ्नु, कान कम सुन्ने भएर उनले बुझ्नु भएन कि।
योभन्दा अगाडि पनि डुप्लिकेट पैसा कारोबारलाई मारेकै छ होइन, अब पनि मार्छ। अथवा त्यो मात्रै होइन, त्यहाँको राष्ट्रियतालाई नेगेटिभ रूपमा ड्रग सप्लाई गर्ने अथवा अब सुन तस्करीमा गएर त्यहाँकोलाई अप्ठ्यारो पार्ने, अनि पैसाको कारोबार गर्ने अथवा हतियार सप्लाई गर्ने, यस्ता हो एन्टी इन्डियन एक्टिभिटी गर्ने जो सुकैलाई पनि इन्डियाले छोड्दैन।
एन्टी इन्डियन एक्टिभिटी भन्नुभएको छ उहाँले।
यो कुरा त नेपाल मात्रै हो र क्यानाडामा छोडेन, अब कुरा गर्नु छ।
मोदीले भनिसक्यो अब हामी घुसके मारुङ्गा भनेको छ, अब हम घुसके मारेंगे भनेको छ।
हो, लिस्ट बनाउँछन् गएछन्। अब तपाईँले त विष्टजीको कुरा सुन्नुहोस्, कस्तो साफ सुथरा विष्टजी जुन छ नि पक्राउ पऱ्यो नि, तपाईँले हेर्नुभयो भने दुईवटा एकदम डन टाइपका मान्छे हुन्छन् नि, एउटै सुट एउटै गोलीले दुइटालाई मारेको रहेछ क्या, एउटै गोलीले, अनि त्यो चाहिँ त्यसरी एउटै गोलीले दुइटालाई मार्न सक्ने पावर भएको, टेक्निक भएको मान्छे तिमी बाहेक कोही छैन यहाँनिर भनेर तिमी नै हो भनेर पक्रेको उसलाई थुने 4 वर्ष जेल परेको भित्र।
एउटै गोलीले हो त।
तर उसले मैले गोली हानेको होइन भन्छ होइन, त्यही पनि उसलाई के भने यसरी हान्न सक्ने एउटै गोलीले दुइटा शिकार गर्ने भनेको एङ्गल मिलाएर टक्कसँग, किन के भन्छ त एउटा गोलीले एउटालाई हानु अनि अर्को फेरि कक गर्ने बेला त्यसले पनि हानिसक्छ भनेर, अनि उसले पनि टाइम नपाओस् भनेर दुइटै एउटै एङ्गलबाट हान्यो भने कत्रो सेन्स लाग्यो भने त राम्रो।
4 वर्ष थुन्यो भने के अझ मैले त तपाईँको एकजना त्यो लेडी कप्सको पनि इन्टरभ्यू हेरेको थिएँ त्यही युट्युब च्यानलमा होइन। इन्ट्रेस्टिङ के भने दाउद पहिला छोटा राजनहरूलाई पक्रिन जाँदाखेरि छोटा राजनको ग्याङमा चाहिँ अहिलेको अजित डोभाल छैनन्, अजित डोभाल चाहिँ त्यही ग्याङमा थियो कि त्यो वान्टेड भन्ने फिल्म चाहिँ लगभग ठ्याक्कै त्यो अजित डोभालकै उसलाई लिएर बनाएको भन्ने जस्तो कुरा गरे। त्यो छोटा राजनको ग्याङलाई पक्रिन जाँदाखेरि अरू सबै चिने अरे, एकजना मान्छे चिनेन, को भनेको तपाईँको एक्स र अफिसर के भन्छ अजित डोभाल, अझ सरी आइबी चिफ के अरे आइबी अफिसर के, उहाँ आइबीमा हुनुहुँदो रहेछ रमा होइन। अनि अजित डोभाल भनेपछि उहाँहरू त्यति बेला चाहिँ अनिखेरि त्यो कन्फर्मेसन गर्नै गाह्रो भएर क्या, पत्याउनै गाह्रो भयो भनेर चाहिँ उहाँहरू त्यहाँभित्र गएर चाहिँ कसरी छोटा राजन ग्रुपहरूलाई म्यानेज गर्ने भनेर त्यहीँभित्रै छिर्नु भएको रहेछ भन्ने कुरा पनि आएको थियो कि।
त्यो मैले चाहिँ के देखेँ भनेदेखि नि, तपाईँ त्यो इन्टरभ्यू हेरिसकेपछि के लाग्यो, यसो हेरेँ दुईवटा त्यो टप मान्छेलाई मारिसकेपछि तिनीहरूको रियाक्सन त आउँछ बजारमा, कसले मार्नु खोज्छ त्यसलाई पनि मारिदिनु सक्छ भनेर त्यो सुरक्षित राख्नलाई जेलमा हालिदियो। 4 वर्ष राखेको, किनभने त्यो ग्याङलाई पुरा सघाउनलाई 4 वर्ष लाग्यो, त्यसपछि अब तिमी सुरक्षित छौ जाऊ भनेर पठाइदिएको होला बाहिर। त्यस्तो पनि हुनसक्छ क्या, त्यो मास्टर प्लान हुन्छ नि माथिको।
नत्र त रको मान्छेलाई किन एनएससी कमान्डोलाई किन समात्छ, किन राख्छ?
त्यही त भने त्यो
मिसनमा ऊ छ भने त उसलाई त्यो प्रहरीले समातेर राख्नु पाउँछ पाउँदैन नि त।
त्यही त
जस्तो अजित डोभाललाई पनि तपाईँको समात्नलाई त्यो क्याप्चर गर्नु के भन्छ तपाईँको कन्ट्रोलमा लिनको लागि प्रहरी जाँदाखेरि उनले म चाहिँ के भन्छ फर्मर आइबी हो होइन।
होइन, त्यो रको होइन, रले गरेको होइन भन्ने देखाउनको लागि यो चाहिँ कसै कुनै ग्याङ फाइटको मान्छेले गर्यो भने उसलाई चाहिँ ग्याङ फाइटर हो भनेर देखाउनको लागि, अथवा कुनै ग्याङभित्र उसलाई पसाउन, ऊ 4 वर्ष जेल हालिसकेपछि ए यो त रको मान्छे होइन रहेछ, यो चाहिँ ग्याङ फाइटर रहेछ भने त्यसलाई, अनि त्यस पछाडि त त्यहाँ निक्लेपछि त कुनै डनको ग्रुपमा पठाउनु मिल्यो नि, सजिलो भयो नि त, त्यो बनाउनु पनि हुन्छ। अब यसको त धेरै छ नि टेक्निकहरू। म त अब पैसा दिएर पठाउने मान्छे 10 वर्ष 20 वर्षमा काम लाग्छ भनेर युज गरेर राखिराख्ने भनेको त हेर्नुहोस् त, मैले तपाईँलाई अस्ति रात दरबार हत्याकाण्डसँग जोडेको थिएँ कुरालाई।
अहिले पनि त अनिखेरि दूतावासबाट पैसा लिने, दूतावासबाट पैसा लिने भन्दो रहेछन् होइन। अनि दूतावासले भारतबाट ल्याएर पैसा दिने होइन, यहीँबाटै उहाँहरूले इन्कर्पोरेट गरेको व्यापारीहरूबाटै पैसा दिने र त सबै।
खै त्यो त अब उनीहरूले आफ्नो के गर्छन् होइन, अब किन रको पैसा बजेट आउला नि उनीहरूको त, रको बजेटको अडिटै हुँदैन भन्छन् मान्छेले होइन। अब त्यो हाम्रो के अरे मोदीले एकपटक 14मा मोदी सरकारमा आइसकेपछि नेपालको धेरै कटाउनु भएको थियो त्यो, अब किन बजेट हिसाब मिलाउनु पनि पर्ने थियो होला अथवा कुन
उहाँले धेरै कटाउनु भयो। हुन त हो कि त्यो। अब फेरि नेपाली यति के भन्छ त्यो लोभी हुन्छ भने भारतीयहरू लोभी हुनन् होइन, कति लोभी हुन्छन्। 62-63मा आन्दोलनको क्रममा पैसा चाहियो अरे क्या, एकजना नाम चाहिँ लिन मिल्दैन, एकदम वरिष्ठ त्यति बेलाका आन्दोलनकर्मीलाई। अनि भारतीय दूतावासले चाहिँ फोन गरेर त्यो एउटा मानवाधिकार कर्मी समूह थियो, उहाँहरूलाई चाहिँ फलान ठाउँमा जानु अनि त्यहाँबाट पैसा ल्याउनु भनेपछि त्यो हाम्रै एकजना साथीले गएर युटिएलको अफिसबाट 5 लाख रुपियाँ ल्याएर एकजना आन्दोलनकर्मीलाई दिएको कुरा चाहिँ त्यो भन्ने मान्छे जिउँदै हुनुहुन्छ कि।
त्यस्तो पनि हुन्छ हेर्नु त नि। अब होला त्यो त पैसा किन त्यो चुनावमा पैसा बाँडिरहेको हुन्छन्, आइरहेको हुन्छन्, त्यो प्रचण्डले भनेकै थिएन एकपल्ट हामीलाई त 1 अरब दियो भनेर खुसी भएर हामी चुनाव जित्छौँ भनेको, लास्टमा चुनाव हारिसकेपछि के गर्नु, 1 अरब दिएको भने भरे अर्को पार्टीलाई त 10 अरब दिएको रहेछ, हामी बेकार चिल्लियौँ भन्ने खालको कुरा आफ्नो पार्टीभित्र कोर ग्रुपमा कुरा गर्नुभएको भन्ने कुरा कहिलेकाहीँ चिया गफमा तिनीहरूको ठुला नेताले गर्छन् क्या। त्यसले यो पैसा त सबैले खाएका छन्, दसैँ देउसी खेल्दाखेरि सबैलाई पैसा दिएको जस्तै हामीले
त्यो एउटा कुरा चाहिँ क्लियर भने पावर सेन्टर अब कान्तिपुरबाट सिफ्ट भएछ है।
होइन, त्यो भएको होइन। हेर्नुहोस् तपाईँले के हुन्छ भने कैलाश सिरोहीले पनि भारतको विरुद्धमा कुनै कुनै भारतलाई राष्ट्रियतामा आघात पर्ने कुनै गतिविधिमा थाहा पाएर पनि चुप लागे अथवा इन्कम हुन्छ भने लोभ गरे, कुनै न कुनै भेट्छ क्या खोज्नु, म त अब के खोज्नु त्यो होइन। तर इन्भेस्टिगेटिभ रिपोर्ट सरोज राजा अधिकारी बाँचिरहेको भए खोज्थ्यो होला नि तिनले होइन, अब बिचरा पनि मरेर गए।
त्यही त खोज्थ्यो होला, त्यही त।
अब
के अरे
नारायण वाग्ले खेती किसानी गर्न गइहाले, उसले पनि अब के खोज्ला, अब कसले खोज्ला? युवराज घिमिरेले अब त्यत्रो धोका पाउँदा पाउँदै पनि उसले पक्षमा बोलिरहेको देख्छु गएर होइन। अब यो सबै हेर्दा के देखिन्छ भने कसले खोज्ने त?
खुमबहादुर खड्कालाई चाहिँ किन यस्तो भयो उस्तो भयो, अब कतिले खुमबहादुरको ऊ दिन्थ्यो नि त भन्दा पछि बुझ्दै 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 अहिले गर्दाखेरि चाहिँ आइडियाक्सको कुरा आयो, त्यहाँसँग लगेर जोडियो। पक्रेको थाहा हुँदा हुँदै पनि उहाँ गृहमन्त्री हुँदाखेरि छोडिदियो भनेको कारण, त्यति छोडिदियो मात्रै भनेको कारणले गर्दाखेरि उहाँ सकिनु पर्यो।
त्यो रिलेसन के यस्तो छ कि गिरिजा बाबुले विभिन्न ठाउँमा विभिन्न रिलेसन बनाउन लगाएको थिए, जोसँग पाकिस्तानसँग रिलेसन बनाउन लगाए त्यसलाई चाहिँ गिद्धे नष्टले हेऱ्यो क्या इन्डियाले पनि, जस्तै अब सुशील कोइराला अथवा खुमबहादुर यस्तो भयो त्यस्तो त्यही कुराहरू। अब यसलाई किन डिटेलमा चाहिँ हामीले अब रिसर्च गर्नै पर्छ, तर मिडियामा आएको बाहिर
हस्, हामीले रिसर्च गर्नै पर्दैन, रले नै रिसर्च गरेर चाहिँ तपाईँको लिस्टै नेपाललाई दिएको होइन त, फलानु फलानु चाहिँ पाकिस्तानको एजेन्ट भनेर।
भनेपछि अनि अब त्यो दिइसकेपछि त मान्छेहरूले त्यही त नेपालमा मैले भनेमा गृहमन्त्रीले संसदमा बोलिसके यहाँ के अरे सिआइडीहरू छन् यहाँ भनेर अब मैले भन्नुपर्छ त्यो।
ल ठिक छ डाक्टर साहब, thank you very much.
हस्, धन्यवाद।